डिप्रेसन भएको मान्छेहरू चाहिँ के गर्छ भने सुरुमा खुसी हुनलाई सपिङ गरेर खुसी हुन्छु कि भनेर 5वटा लुगा लिएर आउँछन्, यसो ऐनामा हेर्छन्, एकछिन अलिअलि खुसी हटा जस्तो लाग्यो, त्यसपछि फेरि छैन। डिप्रेसनका मान्छेहरूलाई भन्छ नि तिमीहरू कोसिस गर नि, कति टेन्सन लिएर, उनीहरूले जस्तो खुसी हुने कोसिस कसैले गर्दैन। एङ्जाइटी भनेको चाहिँ एक प्रकारको आत्तिने रोग हो होइन।
हजुर।
एङ्जाइटी डिसअर्डर चाहिँ, एङ्जाइटी चाहिँ हामी सबैमा अलिअलि हुनैपर्छ र चाहिन्छ पनि।
हजुर।
म स्याड भइरहेको छु, म खुसी भइरहेको छु, इमोसनलाई कन्ट्रोल गर्ने पनि रसायनहरू छन् कि होइन।
हजुर।
सोचको स्पिडलाई, सोच कसरी आउँछलाई कन्ट्रोल गर्ने पनि रसायनहरू छन्। त्यसले गर्दा जब मेरो मुड गडबड हुन्छ ती रसायनमा पनि गडबडी आउँछ र रसायनको गडबडीले नै मुडलाई गडबड ल्याउँछ नि कति बेला।
हजुर।
मेलभन्दा फिमेल मोर इमोसनल भएर, जस्तो भनौँ न, एउटा नेसनल जियोग्राफीको हेर्दै थिएँ, जरायोलाई एट्याक गर्छ बाघले, मेल जरायो टाप कस्छ, फिमेल जरायोले बच्चा बचाउनलाई आफ्नै ज्यान जोखिममा राखेर इनफ्याक्ट त्यसको पुरै भिडियो क्लिप हेर्न पाइनँ।
आफै।
भन्न खोजेको के छ भन्दा लजिकल पार्टले पनि डिसिजन मेकिङ हुन्छ, ब्रेनले भन्छ मलाई के गर्दा फाइदा हुन्छ, के गर्दा लस हुन्छ, इमोसनल पार्टले पनि हुन्छ होइन। फिमेल्सहरूलाई मोर इमोसनल बनाएको छ नेचरले। व्यवहारमा पनि कोही पनि नबोल्ने, म मर्छु, मलाई मारिदियो, मलाई मारिदियो, मलाई प्लिज मारिदियो भनेपछि तपाईँले त्यहाँ दोहोरो कुरा गर्न पनि कति बेला गाह्रो हुनसक्छ। त्यस्तो बेलामा त मैले औषधि मात्र होइन कि बिजुलीको उपचार भन्छु, या धेरैजनाले स्टिगमा चाहिँ करेन्ट लगाइदिने भनेर यति असरदार छ कि मान्छेले कहिलेकाहीँ नि आँखा झिमिक्क गर्न पाउँदैन, मान्छे सुसाइड गर्छन्।
अनि दर्शकवृन्द नमस्कार। थाहा पाउनुभयो होला, आजको संवादमा हामीले चर्चित अग्रणी मनोचिकित्सक डाक्टर प्रभाकर पोखरेलसँग गहिरो संवाद गरेका छौँ। आज हामी प्रवेश गर्दैछौँ मनोविज्ञानको एउटा अत्यन्तै संवेदनशील र जटिल क्षेत्र मनोरोगमा, जहाँ वास्तविक र भ्रम बीचको सीमा धमिलो हुन्छ, जहाँ सोच, भावना र व्यवहार पनि आफ्नै नियन्त्रणबाट बाहिर जान थाल्छन्। याद गर्नुहोस्, यदि समयमै बुझ्यो भने यसबाट निस्कन सकिन्छ, निको हुन सकिन्छ। हामीले डाक्टर पोखरेलसँग खोजेका छौँ मनोरोग के हो, साइकोसिस किन र कसरी हुन्छ, मानिसहरूलाई मानसिक रोग किन हुन्छ, के कारणले हुन्छ, यसका लक्षणहरू कस्ता हुन्छन्, यसको उपचार कस्तो छ, उपचार गरेपछि निको हुने सम्भावना छ कि छैन, औषधि कति लामो समयसम्म खानुपर्छ, यी लगायत यस्तै प्रश्नहरूको उत्तर खोजेका छौँ। डोपामिन र एन्डोर्फिन जस्ता रसायनहरूले हाम्रो मनोभाव र वास्तविकता बुझ्ने क्षमतामा कस्तो भूमिका खेल्छन् र यस अवस्थाबाट निस्कनका लागि मनोवैज्ञानिक, औषधीय र ध्यानात्मक अभ्यासहरू कसरी प्रभावकारी छन्, यिनै प्रश्नहरूको गहिरो उत्तरहरू समेटिएको डाक्टर प्रभाकर पोखरेलसँगको यो विशेष र आत्मस्पर्शी संवाद अब तपाईँका लागि प्रस्तुत छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते।
आज हामी सम्पूर्ण मानसिक समस्याको विषयमा चर्चा गर्छौँ।
हुन्छ,
सबैभन्दा पहिला सुरुमै यहाँसँग सोध्न मन लागेको प्रश्न, खास मानसिक स्वास्थ्य भनेको के हो?
ओके। यो चाहिँ अब धेरैजनाले थुप्रै एङ्गलले भन्नुहुन्छ होइन, त्यसैले म यसलाई मानसिक स्वास्थ्यसित भन्दा पहिला एउटा फिजिकल हेल्थ, शारीरिक स्वास्थ्य के होसित कम्पेयर गर्छु है त।
हस् हस्।
कोही मान्छेलाई भन्यो कि ऊ शारीरिक रूपले एकदमै हेल्दी छ होइन, 100% होला त हेल्दी देखिन्छ भन्यो भने हामीले के के कुरा गर्छौँ, जस्तै वेट होइन, वजन वा ए मोटाइस त दुब्लाई त वा चाहिँ वेटले फरक पार्छ। कहिलेकाहीँ चाहिँ एब्सेन्स अफ डिसअर्डर भन्छ, मलाई कुनै रोग छैन भने म हेल्दी, जस्तै फर इन्स्टेन्स डायबिटिज छैन होइन, ब्लड प्रेसर, अहिले हाम्रै साथीसित कुरा गरेँ, ब्लड प्रेसर औषधि खान थाले चाहिँ रोगी भयो नि यार, तर रोग छैन, ब्लड प्रेसर डायबिटिज होइन, त्यो छैन भने पनि म हेल्दी छु भन्ने कन्सेप्टमा आउँछ। कुनै कुनै रोग त अति जटिल हुन्छ, जस्तै स्ट्रोक भइदियो, प्यारालाइसिस भइदियो भने त त्यसले रुटिन काम गर्न पनि गाह्रो हुनसक्छ भने डायबिटिज ब्लड प्रेसर मेन्टेन गऱ्यो भने नहोला। त्यसलाई पनि रोगी लिने कि नलिने पनि कन्सेप्टमा छ होइन। जस्तै म चस्मा लाउँछु, 20 वर्षभन्दा बढ्तादेखि लाउँछु, मेरो आँखा कमजोर छ, म आफूलाई रोगीको रूपमा चित्रण गर्ने कि नगर्ने त, यो पनि आफ्नो तरिकाले होला। त्यसैले तर मोटामोटी मलाई कुनै डिसअर्डर छैन भने पनि म हेल्दी हुँ भन्ने कन्सेप्ट, फिजिकली हेल्दी हुँ भन्ने कन्सेप्ट आउँछ। अर्को भनेको चाहिँ स्टामिना अफ फिटनेस। कतिजना एकदम दुब्लो हुनुहुन्छ तर एक तल्ला चढ्नु पऱ्यो भने लिफ्ट छैन भने जस्तो हुन्छ होइन। सो अलिकति हाइकिङ जाने ग्रुप छ, ट्रेकिङ जाने ग्रुप छ, एटलिस्ट यति लेभल अफ एज अनुसारको कति फिटनेस हुने हो होइन, यति थकाइ नलागिकन यति गर्न सक्ने एउटा यो एङ्गलले पनि फिटनेसको कुरामा चाहिँ त्यसले पनि फरक पार्छ।
अर्को चाहिँ एज एप्रोप्रिएटहरू, जस्तै कसैले भन्यो त कहाँ 60 वर्ष 40 वर्ष जस्तो देखिनुहुन्छ भनेर भन्यो भने कसैलाई, किनभने स्किन अनुसार फेस अनुसार पनि देखिन्छ होइन। त्यसैले पनि सायद अहिले मान्छेले स्किनमा धेरै इन्भेस्ट गर्न पनि थालेका छन्, किन स्किनले पनि त एज भन्छ नि त। तर जस्तै मानिलिउँ कसैलाई रगतको कमी भइदियो, हेमोग्लोबिनको कमी भइदियो, 4 भइदियो भने अनुहार सेतो पर्छ, फिक्का हुन्छ, लाली लगाइदियो, लिपस्टिक लगाइदियो, नदेखेला, बाहिरबाट हेर्दा ठिकै छ देख्छ, तर भित्र रगतको कमीले चाहिँ स्किनमा फरक परिरहेको हुन्छ। भनेपछि एउटा चाहिँ बाहिरबाट देखिने भयो, एउटा भित्र फिल गर्ने कुरामा पनि भयो होइन। अर्को म बाहिरतिर ध्यान दिइरहेको छु, आफ्नो सोच्नै पाएको छुइनँ भने म सायद हेल्दी छु, किनभने यदि मेरो जोर्नी दुखिरहेछ, छाती दुखिरहेछ, पेट गडबड छ भने मेरो ध्यान मतिर भइरहन्छ। त्यसले गर्दा त्यो कन्सेप्टमा पनि फिजिकली हेल्दी भन्न सकिन्छ। अर्को फिजिकली हेल्दी चाहिँ हामी ब्लड प्यारामिटर्सबाट नै गर्छौँ होइन। जस्तै कसैको ब्लड चेकअप गरियो, म हरेक 6-6 महिनामा हेल्थ प्याकेज गर्छु भनेको छ, मेरो कोलेस्ट्रोल ठिक छ छैन, बाहिरबाट हेर्दा केही छैन, कोलेस्ट्रोल हाई भएको छ, समस्या आयो भने जस्तो हुन्छ।
हजुर।
जस्तै हामीले सुनिरहेको रोग थाइरोइड भन्छौँ नि होइन, एउटा लेभल बढ्न साथ, नर्मलभन्दा बढ्न साथ मेरो थाइरोइडको रोग आयो, त्योसँगको लक्षणहरू आयो, त कतिवटा ब्लडका केमिकल्सहरू ठिक छन् भने पनि म ठिक छु वा हेल्दी छु भन्ने कन्सेप्ट हुन्छ। कुनै कुनै बेलामा चाहिँ हेल्थ एकैचोटि एक्सिडेन्ट वा कुनै घटनाले बिगार्छ, हिजोसम्म ठिक थियो, लडे चोट लाग्यो, त्यसपछि मेरो हेल्थ यस्तरी बिग्रियो कि त्यसले पनि फरक पार्न सक्छ। सो मलाई चोट लागिरहेको छैन, म मेरो ब्लडका प्यारामिटर्सहरू ठिक छन्, मेरो फिटनेसको पार्टमा ठिक छ, समयअनुसारको म एक्टिभिटिजहरूमा इन्भल्भ हुन सक्छु न फिजिकली हेल्दीमै। यही फर्मुलालाई एकछिनको लागि मेन्टल हेल्थमा ल्याउँ है त। मेन्टल हेल्थ पनि म एकदम हेल्दी छु, म मेन्टली एकदमै हेल्दी छु होइन भनेर भन्नलाई चाहिँ के के कुरा गर्ने भन्ने कुरामा धेरैजनाले यसलाई तुलना गर्ने चाहिँ निन्द्रासित हो। म राम्रोसित सुतिरहेको छु होइन, वा मलाई त कहिले कस्तो लाग्छ भने कोही मान्छे ठ्याक्कै भनेको बेलामा निदाउन सक्छ भने संसारको धेरै सुखी, मेन्टली त सुखी मान्छे नै होला।
म त्यसो भए सुखी रहेछु।
एकदम एकदमै। त्यसले गर्दा चाहिँ एउटा निन्द्रा पनि एउटा ठुलो प्यारामिटर हो। पुरै निन्द्रा पुग्यो भने शरीरका धेरै सिस्टम हेल्दी पनि हुन्छन्। फेरि धेरै जसो मानसिक रोग निन्द्रासित कतै न कतै लक्षणमा आइहाल्छ कि होइन।
भनेपछि कसैको निन्द्रा डिस्टर्ब छ, समयमा निन्द्रा लाग्दैन अथवा बिचबिचमा निन्द्राले छोड्छ, बिचबिचमा उठिरहन्छ, लगातार त्यस्तो भइरहन्छ भने चाहिँ त्यो मानसिक समस्या।
मानसिक समस्या आउन सक्ने चान्स धेरै आइछ, धेरै आइछ होइन।
हजुर।
दोस्रो चाहिँ एब्सेन्स अफ डिसअर्डर भने जस्तै डिप्रेसन छैन, एङ्जाइटी छैन, वा मानसिक रोगमा नाम लिएका केही रोगहरू छैनन् भने पनि मानसिक रूपले हेल्दी हुने सम्भावना भयो एकछिनको पाटोमा।
हजुर।
थर्ड पाटो भनेको चाहिँ जस्तै मैले फिजिकल एक्टिभिटी भने नि, म स्टामिना फिटनेस भने जस्तै म मेरो दिनभरिको काममा सबै म टिचर छु भने स्टुडेन्टलाई पढाउँछु, अरू टिचरहरूसित भेट्छु, प्रिन्सिपलसित डिल गर्छु, थुप्रै मान्छेसित भेटघाट गर्दाखेरि मेरो मनको शान्ति होइन वा इमोसनलाई म कन्ट्रोल गर्न सक्छु, डिल गर्न सक्छु भने पनि म चाहिँ मेन्टली हेल्दी हुने चान्स हुन्छ। जस्तै कसैले 5 वर्षको बच्चाले चक्कु देखेर मेरो पैसा लुट्थ्यो भने फिजिकली हेल्दी त नहुला नि त म होइन। त्यसै गरी कोही मान्छेले प्याच चाहिँ केही बोलिदियो अनि मेरो दिनभरि डिस्टर्ब भयो होइन, भनेपछि मैले आफ्नो इमोसनलाई रेगुलेट गर्न सकिरहेको छुइनँ, इमोसनले मलाई रेगुलेट गरिरहेछ। एकचोटि म डाउन भइदियो भने त्यसलाई लिफ्ट गर्न सकिरहेको छुइनँ, कसैले केही भनिदियो भने त्यसलाई उ गर्न सकिरहेको छुइनँ, एडजस्ट गर्न सकिरहेको छुइनँ भने पनि मानसिक रूपले हेल्दी नहुन सक्छ। बानी र व्यवहार भन्छौँ नि, कोही मान्छे बानी र व्यवहारले चिनिन्छ।
हजुर।
म आफ्नै बानीबाट पीडित वा दुःखी भइरहेको छु, जस्तै रक्सी सेवन, जस्तै इभन एक्सर्साइजै गरिरहेको छुइनँ, पल्टिरहन्छु, भोलि भोलि गरिरहन्छु भने मेरो बानीले नै मलाई पछि गएर तनाव क्रिएट गरिरहेछ भने पूर्ण रूपले जसलाई बानीले जितेको छ, कुनै एउटा बानीले जितेको छ भने पनि मेन्टली हेल्दी भन्न गाह्रो छ हामीलाई। मानसिक रूपले उहाँ पुरै हेल्दी हुनुहुन्छ भन्न छैन। आफूले आफ्नो एउटा भित्री मनमा म के बन्न सक्ने क्षमता छ, त्यो क्षमतालाई रियलाइज गर्ने तरिकाले म लागिरहेको छुइनँ भने पनि मेन्टली हेल्दी नहुन सक्छु, किनभने मलाई अरू मान्छेको प्रगति देखेर रिस उठ्छ, म त्यो ठाउँमा हुन्थेँ भन्ने हुनसक्छ होइन। त्यही अनुसारमा एकदम धेरै इमोसन्सहरूलाई सित म गइरहेको छु, एकदम चाहे खुसीको होस्, चाहे दुःखको होस्, चाहे जेलसी होस्, त्यसले पनि मानसिक रूप स्वास्थ्यमा फरक पार्छ। त्यसैले गर्दा चाहिँ इमोसनलाई ह्यान्डलै गर्न सकिनँ, इमोसनले मलाई जहिले पनि थचारिरहन्छ, उचालिरहन्छ र इमोसनले मलाई कन्ट्रोल गरिरहन्छ भन्ने कुरा पनि त्यसमा पनि मानसिक रूपले म हेल्दी हुन सकिनँ। त्यसै गरिकन हामीले अहिले थाइरोइड भने जस्तै हाम्रो ब्रेनका केही केमिकल्सहरू छन् जुन चाहिँ नाप त डाइरेक्ट नापिँदैन, त्यसका लक्षणहरू आउँछन् होइन। त्यो लक्षणमा छिटो थकाइ लाग्ने, इरिटेट हुने, यो सबै पाटोहरू पनि आउन सक्छ।
हजुर।
एडिक्सन, म नर्मल हुनलाई, खुसी हुनलाई मेरो कोपिङ मेकानिजममा एडिक्सनमा गएँ होइन, त्यसले पनि यदि हाबी गर्यो कि मेरो रुटिन लाइफ बिग्रिन थाल्यो, रुटिन लाइफमै फर्किन सकिनँ भने पनि त्यसले पनि मानसिक स्वास्थ्य राम्रो छैन भन्छु। त्यसैले समग्रमा भन्नु पऱ्यो भने चाहिँ होइन, मेरो इमोसन, मेरो व्यवहार, मेरो सोचहरू जस्तो एकदमै नेगेटिभ सोच मात्रै आइरहने, एकदमै आफूलाई डिफिट गर्न सक्ने, म केही भइनँ, बेकार भएँ भन्ने टाइपका सोचहरू मात्र आइराख्ने। कहिले एकदम पोजिटिभ जे पनि सक्छु भनेर हात हाल्ने र बिग्रिने, त्यसले सोचहरू पनि अनावश्यक आउने र त्यसलाई ट्रेन गर्ने एउटा ब्रेन, त्यसलाई प्लान गर्ने त्यो कुरा भएन। वरिपरिसित मान्छेसित म डिल गर्न, पिसफुली डिल गर्न सक्ने अवस्थामा छुइनँ। सानो सानो कुराले पनि असर गरिरहन्छन्, सानो सानो अरूलाई सहजै रूपले डर नलाग्ने कुरालाई पनि मलाई डर लागिरहन्छ होइन। जसले गर्दा मेरो जीवनमा चाहिँ कतिवटा कुरामा म गर्न सक्दिनँ, आउन चाहन्न, तर त्यसले मलाई मनमा दुःखी बनाइरहन्छ। यी सबै कुरालाई समेट्यो र त्यो सँगसँगै अरू फ्यामिली, क्लोज फ्यामिली मेम्बर्सको एडजस्टमेन्टमा कि मलाई प्रब्लम भइरहन्छ कि मेरो कारण उनीहरूलाई प्रब्लम भइरहन्छ, कोही एकदम रिसा छ, त्यो रिसले गर्दा परिवार सधैँ तनावमा भइरहेछन् भने यी सबै कुरालाई सँगै राख्यो भने चाहिँ कोही मान्छे मानसिक रूपले हेल्दी छैन कि भन्ने कुरा आउनसक्छ। त्यसले जस्तै आयो भने नि समग्र रूपमा म बाहिरी फोकस गर्न सक्छु र मेरो आफ्नो रुटिन लाइफ ठिक भइरहेछ भने दुखाइ भने आफ्नो ध्यानमा जान्छ भने जस्तै सबै छ भने मानसिक रूपले स्वस्थ हुन सक्छु भन्ने कुरा चाहिँ लाग्छ।
डाक्टर साहब, जस्तै नि मैले यसैमा जोडेँ, जस्तै अघि नै हजुरले भन्नुभयो शारीरिक समस्या र मानसिक समस्याहरू। जस्तै शारीरिक समस्या थाहा पाइन्छ, त्यसको असरहरू पनि देखिन्छ, थाहा पाइन्छ, यस्तो भएको छ, पेट दुख्यो थाहा पाइन्छ, सबै कुरा थाहा पाइन्छ। तर मानसिक समस्या हो भन्ने कुरा चाहिँ किन थाहा पाइँदैन?
तर त्यो रोग हो कि होइन भन्ने थाहा हुँदैन। मानसिक समस्या पनि अलिअलि थाहा होला, रोग हो कि होइन थाहा नहुन सक्ला। र यसलाई चाहिँ कहिलेकाहीँ हामीले चाहिँ स्वाभाविक रूपले दुखिरहन्छ भनेर यसलाई ध्यान नदिन पनि सक्छौँ होइन।
हजुर।
सो यस्तो यस्तो छ। अब एउटा दुई तिनवटा इक्जाम्पलै कुरा हो है त। इमोसन्सहरू कति बेलामा सहज रूपले आउँछन् होइन। जस्तै मैले मेरो भोलि एक्जामको फर्म भर्ने लास्ट डे छ, मैले 20,000 रुपियाँ ड्रयमा राखेको थिएँ होइन, भोलि भर्छु लास्ट डे, एक वर्ष तयारी पनि गरेको थिएँ। आज आएर हेर्छु त्यो 20,000 रुपियाँ छैन होइन। मोमेन्ट मैले यो थाहा पाएँ कि त्यो 20,000 रुपियाँ छैन, खुसीको इमोसन त आएन,
आएन।
आनन्दको इमोसन पनि आएन होइन। अब के आउने भयो त त्यहाँ? डर आउने भयो होइन। डरसित म्याच हुने सोच आउने, ल बर्बाद भयो, ल खत्तम भयो, एक वर्ष गयो।
बरोबर।
दुःख आउने भयो, हेत्तिरका अब मेरो केही हुँदैन, त्योसँग सोच पनि आउने भयो।
शङ्का पनि आउने।
शङ्का आउने भयो, को छिर्यो मेरो कोठामा होइन, यो घरमा सबै ढाडेछन् आउने भयो। रिस आउने भयो, आफै धिमै रिस उठ्ने भयो, कसरी राखेँ मैले ड्रयर भनेर होइन। लास्ट डे किन कुरे त पहिले गर्नु पर्थ्यो भनेर गिल्ट आउने भयो। त त्यहाँ त खुसी त अटाएन नि त, त्यो स्वाभाविक भयो। एकछिनपछि ब्रेनले प्रोसेस गर्छ, के भन्छ भन्दा अब के गर्ने त, हराइहाल्यो होइन, भोलिको फर्म भने कसरी पहिला सोच, प्रब्लम सल्भिङ गर्ने कि होइन, होइन बर्बाद हो, म केही पनि गर्दिनँ, यो घरै बस्दिनँ, म जाँच पनि दिन्न, प्रब्लम सल्भ भएन, तर त्यसको फ्रस्ट्रेसन पोख्यो होइन। त्यसपछि गएर कसैसित मद्दत लिने, के गर्ने, 20,000 कसरी जुगाड गर्ने, यो जुगाड भन्ने वर्ड चाहिँ पन्जाबीमा सिकाएको कि जुगाड भन्ने, कसरी जुगाड गर्ने, यो सबै कुराहरूको कि त एउटा पार्ट भयो। त्यसले गर्दा चाहिँ अनि त्यसपछि एकछिनपछि ल ठिक छ, अब 20,000 हरायो त जिन्दगीको एउटा ठुलो लेसन सिकेँ, केही पनि कुरा लास्ट मोमेन्टमा छोड्नु हुन्न रहेछ, केही पनि कुरा यसरी राख्नुहुन्न रहेछ, अब यसबाट म नयाँ भर्सन लिएर आउँछु मेरो भनेर एकछिनमा शान्ति ल्याउन सकिन्छ। अनि एकछिनपछि खुसी हटाउन सकेला होइन त।
शान्ति ल्याउन सकेन, खुसी अटाउन सकेन भने
सकेन भने चाहिँ मन विचलनमा गइरहन्छ, प्रब्लम सल्भ हुँदैन, घरमा शङ्का गरिन्छ। अब त्यसलाई पनि सबैजनालाई बोलाएर कसले चोर्यो म सबैको चेक गर्छु भनेर धेरै तनाव पनि ल्याउन सकिन्थ्यो होइन।
यतिको कुराले पनि मानसिक समस्या सृजना हुन सक्छ।
हुनसक्छ कतिजनाकोमा त यहाँ पुरै शङ्का हुने, सीसीटीभी क्यामेरा इन्स्टल गर्नु, मेरो एकजना पेसेन्ट आउनुभएको थियो, यो भएपछि सीसीटिभीले क्यामेरा इन्स्टल गर्ने भएपछि घरमा झगडा पऱ्यो, प्राइभेसी नै हुँदैन भने अर्कोले चाहिँ यस्तो चोर भएको घरमा त राख्नै पर्छ भनेर यहाँ मारामार र पिटापिट पनि हुन सक्छन् होइन त।
हजुर।
भनेपछि मैले त्यो अवस्थालाई कसरी ह्यान्डल गर्छु भन्ने कुराले मेरो मानसिक स्वास्थ्य कतिको राम्रो छ पनि देखाउन सक्छ होइन। सबै कुरा ठिक हुँदा त केही चाहिँदै चाहिएन, सबै मिलेका छन्। अलिकति पनि समस्या आयो नि होइन, अलिकति पनि समस्या आयो कतिमा हुन्छ कि घर कस्तो छ भनेर देखिनलाई के हुन्छ भन्दा मिलेको बेलामा सबै कुरा राम्रो भएको बेलामा त देखिँदै देखिँदैन, अलिकति पनि कसैको समस्या आइदियो त्यसपछि देखिन्छ कि परिवारको मानसिक स्वास्थ्य कस्तो छ होइन।
हजुर।
त्यसमा एकजना कराउने, एकजना गएर रक्सी खाएर आइदिएर मलाई घरमै बस्न मन लागेन भन्न सकिन्छ होइन, अर्कोलाई गिल्ट गरेर तैँले नै बिगारिस् भन्न सकिन्छ। यी सबै कुराहरूले मानसिक स्वास्थ्य यस्तो नराम्रोसित परिवारकै बिग्रिन सक्छ। त्यसले यसलाई कसरी डिल गर्छु, कसरी ह्यान्डल गर्छु भन्ने कुराहरूले नै धेरै कुरामा फरक पार्छन्। अब कतिजना मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ नि, रिसाउँछन् होइन, कराउँछन्, तर म योभन्दा बेटर लाइफ यस्तो एकछिनको लागि म 80 केजी छु, म 70मा आउन सक्छु वा म आजकल यति दौडिन सक्छु भन्ने बरु फिजिकली मेजर गर्न सकिन्छ। तर मैले मेरो रिसाइरहेको छु वा धेरै डराइरहेको छु, धेरै आत्तिरहेको छु र यसलाई जित्नुपर्छ भन्ने एफर्ट पनि लाउँदैन कतिले। म यस्तै हुँ होइन, हुन्छ नि, तेरो बुवा यस्तै हो कि, तेरो दाजु यस्तै छ त होइन, तिम्रो सबै चेन्ज हो, ऊ जस्ता जस्तै रहन्छ भने जस्तो गरिकन।
हो नि, ह्याबिट भइसक्छ।
यो कहिलेकाहीँ भन्छ नि बोली मन चाहिँ एकदम राम्रो छ, बोली छुच्चो छ क्या, होइन? होइन, त्यो गलत हो, किनभने त्यो छुच्चो बोलीले मन त कसले भित्र देखाएको छ र, सँगै बस्ने मान्छेले केही देख्ला, तर कहिलेकाहीँ त्यो बोलीले अर्काको मनलाई अरूलाई धेरै असर गर्न सक्छ
हजुर।
होइन। र त्यसलाई पनि एड्रेस गर्न जरुरी छ कि। त्यसले चेतना नहुने होइन, कति बेलामा चाहिँ मान्छेलाई कसरी चेन्ज गर्ने पनि थाहा नहोला, कति बेला म यस्तै छु भनेर स्वीकारेर भयो होला, कतिजना परिवारले स्वीकार्नुपर्छ म यस्तै छु भन्ने तरिकाले पनि जाला होइन। र त्यसले पनि कति बेलामा चाहिँ सबैको मानसिक स्वास्थ्य बिगारेर हुन्छ नि, एकजनाको मात्र होइन सबैको होइन बिगार्छ नि।
हो नि, एकजनाको समस्याले।
जस्तै मैले भन्नु कसैलाई मैले खुर्को बस्छ त्यहाँ भने होइन, उसित दुईवटा विकल्प छ कि चुपचाप बसेर मेरो पनि त पाला होला भनेर बस्ने होइन, कि त बस्दिनु जा के गर्छस् भन्ने।
हजुर।
मेरो बोल्ने स्टाइलले उसको बस्नु छ है भने भए नै म उसको अप्सन थियो होला, मेरो बोल्ने स्टाइलले उसको मानसिक स्वास्थ्य बिग्रिसक्यो कि अब उसकोमा दुईवटा अप्सनमा ल्याइदिइसकेँ मैले,
हो नि, बस्न पनि मन छँदै छैन।
छैन होइन, तर भन्न सकेन भने गरेर मन मनै चाहिँ पख भनेर चित्त दुखाएर बस्नु पऱ्यो, कि त बस्दिनँ जा भनेर एउटा लडाइँतर्फ लैजानु पऱ्यो। र यो उसलाई मैले दुईवटा अप्सन मात्र किन दिएँ भन्दा मेरो व्यवहारले, मेरो बोलीले होइन। त्यसले गर्दा कति बेलामा चाहिँ हाम्रो मानसिक स्वास्थ्य, एकजनाको मानसिक स्वास्थ्य बिग्रियो भने नि त्यसले सबैको जीवनमा चाहिँ असर गर्छ है परिवारमा।
जस्तै नि डाक्टर साहब, एउटा परिवारमा अब थाहा नपाएर त्यो हुनु फरक कुरा भयो होइन। एउटा परिवारमा एउटा परिवारको सदस्य मानसिक समस्यामा छ भनेर थाहा पाइसकेपछि अन्य परिवारका सदस्यहरूले कस्तो व्यवहार गर्नुपर्छ उसँग? जस्तै अब उसले यस्तो उसका आफ्नो के के हुन्छ, उसलाई समस्याहरू त देखिन थाल्छन्, त्यसमा हामीले उसलाई सम्झाउन सकिन्छ सकिँदैन, कसरी सम्झाउने हो भने र सम्झाउन मिल्छ कि मिल्दैन?
होइन, यस्तो छ, यो जटिल प्रश्न छ कि किन जटिल प्रश्न छ भन्दा एउटा त परिवारमा हायरकी हुन्छ, जस्तै एउटा जेनेरेसनको अर्को जेनेरेसनको, एउटा जेनेरेसनको छैनन्।
हजुर।
त्यसपछि त्यो हायरकीमा के छ त, कोही सुपिरियर हुन्छन् होइन, कोहीले चाहिँ सबैलाई ब्यालेन्स गर्न बसिरहेको हुन्छन् होइन।
हजुर।
ल बुवा रिसाउनु भयो है तिमीहरू पनि चुप लाएर बस्दै हुन्थ्यो भने छोडिदिनु त छोडिदिनु, यस्तै छन् छोडिदिनु भनेर सबैतिर ब्यालेन्स गर्ने हुन्छन्। कोही कोही एकदमै आफूलाई मुड अफ भयो भने सक्यो भन्ने टाइपका हुन्छन्, कोही अलिकति बोल्दै नबोल्ने साइलेन्टली बस्ने, होस् न त अब यस्तै हो घर, यो घर बच्चादेखि चिनिरह भन्ने हुन्छ। कोही हुन्छ होइन यसरी त कहाँ चल्छ र, जहिले पनि यस्तो हुन पाइन्छ, हामी मात्र चुप लाग्ने, हामी मात्र सहने भन्ने एउटा ग्रुप हुन्छ। त्यसले डाइनामिकै सजिलो छैन कि होइन। त्यसले कहिलेकाहीँ चाहिँ सुरुमा चाहिने भनेको चाहिँ चेतना कि मेरो इमोसन्स, एउटा चेतना कि मेरो इमोसन्स ठिक छ कि छैन। कसैले मलाई यसै त सिम्पल हो नि, त्यो हुन्छ नि, कसैले मैले थप्पड हान्यो भने उसलाई दुख्यो भन्ने कुरा कसरी बुझ्छु भने कसैले मलाई यस्तै थप्पड हान्यो मलाई पनि दुख्छ होइन।
हो नि,
सो कसैले मलाई यसरी नै बिहेभ गर्यो भने, कसैले मलाई यसरी नै करायो भने मलाई कस्तो हुन्छ भन्ने चेतना, इम्प्याथी हुन्छ नि होइन।
मलाई कति असर गर्छ। हजुर।
मान्छे किन वेल बिहेभ गर्दै जान्छ कि मान्छेले थाहा हुन्छ कि कस्तो थाहा हुन्छ भन्दा घर बस्ने लुगा र बाहिर जाने लुगा भने जस्तै एकदमै कोही जस्तै मलाई खिर खान मन लाग्यो होइन, अनि कोही एकदमै बाहिरको मान्छे कसैले खिर हालिदिनु होइन, म खान्न थिएँ मलाई खिर भन्छु, त्यो कोही आफन्तले हाने खिर खानु भने झोइले हालिदिएछ भन्छु होइन। खिर त्यही हो, मान्छे मै हुँ होइन।
हो।
सो एउटामा चाहिँ म एकदम नाइस बन्छु, सोध्छु के बोल्दा हुन्छ के बोल्दा हुन्न, कसरी प्रेजेन्ट गर्दा फाइदा हुन्छ भनेर होइन। त्यसरी थाहा नभए पनि होइन, त्यो एकतर्फ चाहिँ म मै हुन्छु, मलाई त्यो बेलामा जे मुड लाग्छ त्यो गर्छु। तर त्यसैले घर भने राम्रो कुरा पनि हो, घरमा म आफै बन्न पाउँछु। तर कहिलेकाहीँ आफै बन्ने प्रोसेसमा चाहिँ अरूतिर धेरै नाइस र अरूलाई कसैलाई चाहिँ हेपिरहेको छु कि त हेपिरह हो नि त होइन त, उसलाई अर्कोलाई किन मैले त्यसरी बोलिनँ भन्दा हुँदैन, उसको चित्त दुख्छ यसरी बोल्नु हुन्न त, मलाई चेतना छ नि त, तर घरमा मैले हेप्या हो कि त होइन, त्यो पाटो पनि आउँछ।
दुखाइरहेको। हो, एकदमै हेपेको।
र त्यसले गर्दा बच्चाहरूलाई पनि यो ट्रेनिङ दिँदाखेरि, बच्चैदेखि ट्रेनिङ दिँदाखेरि पनि you cannot talk like this, यसरी बोल्न मिल्दैन, तिमीलाई रिस उठ्यो भने पनि यसरी बोल्न मिल्दैन होइन। रिसाउन पाउँछौ, ओके रिस उठ्छ, तर यसलाई यसरी बोल्ने, मैले पनि यसरी बोल्ने, उसले पनि यसरी बोल्ने भन्यो भने त भएन। जस्तो सिम्पल इक्जाम्पल, बच्चालाई टोइलेट ट्रेनिङ सिकायो नि हामीले, होइन?
हजुर।
उसको नेचुरल टेन्डेन्सी भनेको पिसाब आउन साथ पिसाब गरिदिने हो, होइन?
हजुर।
दिशा आउन साथ ती दिशा गरिदिने हो। हामीले उसलाई त्यसरी नै हुर्कायो के हुन्थ्यो?
त्यस्तै नै हुन्थ्यो।
हुन्थ्यो। एउटा कोठामा बस्यो, लगाएर कार्पेट बिग्रियो, लगेर लुगा बिगाऱ्यो, भर्खर नयाँ लुगा लगाइदियो, होइन? तर हामीले के गर्यौँ त उसलाई?
टोइलेटसम्म जानु।
टोइलेट पहिला त टोइलेट ट्रेनिङ गऱ्यौँ, डाइपर लगायौँ, होइन? पछि गएर बिस्तारै कन्ट्रोल गर्न सिकायौँ, होइन? बिस्तारै राति पनि गर्नै पर्छ भन्यौँ। त्यसपछि उसको जीवन सहज भयो। त्यो बेला त दुःख भयो, उसलाई कन्ट्रोल गर्नु पऱ्यो, पीडा भयो नि त, होइन र? तर पछि सहज भयो, किनभने अब एउटा ठाउँमा त दुर्गन्धित बनी टोइलेट बनायौँ, अरू ठाउँ त्यस्तो असर परेन, सबैजना सहज रूपले बस्न सक्यौँ, होइन त? त्यसै गरिकन उसलाई बोल्न सिकायो, बोल्न पनि नेचुरली आउने होइन, बच्चाले बोल्न नेचुरली आउँदैन नि, होइन? बाबा भन, बाबा भन भने कतिचोटि बोल्न सिकायो, होइन?
हो नि। हो।
आमा आमा भने कतिचोटि सिकायो, होइन त? सो बच्चालाई हिँड्न आउँदैन थियो, हिस्ट्रिन्थ्यो, उचालेर ए ल ल ल ल ल ल भनेर कतिचोटि बच्चाले हिँड्न लगायो भने इमोसन पनि ट्रेनिङ चाहिन्छ क्या।
अनि अरू बोलेको सुनेर।
यसरी रिसाउन पाइँदैन, रिस उठ्छ तर यसरी रिसाउन पाइँदैन, होइन? मलाई रिस उठ्यो भने म मर्डर गर्न पाउँदिनँ नि त, सोसाइटीले नियम बनाएको छ नि त, होइन र? त्यसै गरिकन रिस उठ्छ, दुःख लाग्छ, तर यसलाई यसरी सल्भ गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ
बच्चादेखि नै सिकाउनु पर्छ।
सिकाउनुपर्छ। अब स्कुलमा पनि यो ट्रेनिङमा आउँछ, ग्रुपमा बच्चाले मिलाइरहेको हुन्छन् कि धेरै जसो चाहिँ प्रब्लम घरमै देखिन्छ, किन बाहिर पनि धेरैजना नाइसै भइरहेको हुन्छन्, होइन?
हो।
किन धेरैजनाको ऊ छ, होइन? त्यसले गर्दा यो ट्रेनिङको पार्टहरू एकदमै इम्पोर्टेन्ट छ कि। जस्तै अहिले रिसेन्टली हिजो अस्ति केबिसी अमिताभ बच्चनको कौन बनेगा करोडपतिमा चाइल्ड उसमा चाहिँ एउटा बच्चाको एकदमै भाइरल भइरहेको छ। खुर्को क्वेसन सोधेको छ, खुर्को क्वेसन सोध्नु न, होइन? कति टाइम लागिरह, मलाई अप्सन किन चाहियो भन्ने टाइपको एउटा इन्डियाको एउटा बच्चाको एकदम भाइरल भइरहेछ कि जो अमिताभ बच्चनसित अरू मान्छे बोल्दाखेरि ओहो सर भनेर गर्ने मान्छे उसले जसरी बोल्यो, होइन? अनि सबैले हाँसेर रमाइलो लागिरहेको थियो नि बच्चाले त्यसो भन्दा, होइन? That is not funny, that is not, यो रमाइलो होइन, चाहे त्यो बच्चाले गरोस् चाहे एडल्टले गरोस्।
गुड।
त्यसले गर्दा इमोसनल ट्रेनिङको पार्ट पनि त्यत्तिकै इम्पोर्टेन्ट छ र ट्रेन भएन भने चाहिँ एउटाको मुडले गर्दा सबैको मुड बिग्रिने चान्सेस चाहिँ रहन्छ,
भनेपछि समस्या नभएको छ भने पनि एउटाको मुडले अरूलाई पनि समस्या हुनसक्छ, मानसिक समस्या पनि हुनसक्छ।
होइन? सक्छ, असर परिहाल्छ नि। एउटा तपाईँ डिनरमा जानुभएको छ, मजाले खानुभएको छ, एउटाले यस्तो खाना खान्न म कसले ल्याइदियो भनेर गइदिएपछि बाँकीले गयो ल हामी चाहिँ खाउँ भन्छन्, सबैको मुड बिग्रिन्छ नि, होइन?
त्यही त, बिग्रिन्छ नि, खाए नै पनि बसे नै पनि उनीहरूको मुड बिग्रिरहेको हुन्छ।
बिग्रिन्छ, त्यही त
डाक्टर साहब, अलिकति हामी थोरै मानसिक समस्याहरू के के छन् भन्ने विषयमा थोरै चर्चा गरौँ, त्यसपछि अघि बढौँ।
हुन्छ।
खासमा नि अब हामी चाहिँ सामान्यतः बुझ्दाखेरि एकदमै जटिल समस्यालाई मात्रै उसलाई मानसिक समस्या भएको छ भनेर बुझ्छौँ। अलिकति परिवर्तन भएको छ अहिले त। अलिकति अगाडिसम्म त हामीले एउटा जटिल बिरामी जो छ ऊ मात्रै, उसलाई मात्रै हो है मानसिक समस्या भन्ने बुझ्ने चलन थियो। मानसिक समस्या कति प्रकारका हुन्छन् र कुन कुन अवस्थालाई मानसिक समस्या भनिन्छ?
यस्तो छ, एज अ साइकियाट्रिस्ट भन्यो भने चाहिँ के म हरेक किसिमको मानसिक समस्यालाई डिल गर्छु भने फेरि त्यो पनि होइन, होइन? हामी त्यसो मानसिक रोगलाई डिल गर्छौँ, होइन?
हजुर।
र मानसिक समस्यालाई, मानसिक रोगको विशेषज्ञ भएको हुनाले मानसिक समस्यालाई पनि त्यो अनुसार नजिकबाट हेरेको र कतिवटा समस्यालाई कसरी डिल गर्ने भन्ने कुरामा पनि हाम्रो एक्सपर्टिज रहन्छ, होइन? त्यसले मानसिक समस्या चाहिँ मैले भने नि, कोही मानसिक समस्या फिजिकल समस्या जस्तै एकदमै ठुलो एरियामा छ, होइन?
हजुर।
त्यसले कतिवटा मानसिक समस्याहरू मान्छेले रेकग्नाइज पनि नगर्ला, होइन?
हजुर।
जस्तो मैले अघि भने निन्द्रा नलाग्नेदेखि लिएर सानो सानो कुरामा डर लाग्ने, होइन, देखि लिएर सबै। त्यसैले एकछिनलाई डिसअर्डर चाहिँ डेफिनेटली उपचारै गर्नुपर्छ, ट्रिटमेन्टै लिनुपर्छ, होइन? त्यो चाहिँ डिसअर्डरै भयो, होइन?
हजुर। भयो।
समस्या चाहिँ र मलाई अलिअलि डर लाग्छ, अलिअलि चिन्ता लाग्छ, म आफ्नो क्षमता, म यति धेरै क्षमता भएको मान्छे डरले गर्दा गर्न सकिनँ, तर बाहिरबाट हेर्दा समस्या देखाएको छैन। तर उसको कस्तो हुन्छ नि, हामी एउटा कुरा पाटो के छ भन्दा मसित अहिले 500 रुपियाँ खल्तीमा छ र मैले त्यो हराएँ, होइन?
हजुर।
एक घन्टा खोजेँ, मलाई त्यो 500 रुपियाँ हराएकोमा एकदम पीडा भयो, मैले आज कति हराएँ भन्दा 500 रुपियाँ हराएँ, त्यो क्यालकुलेट गर्न सजिलो छ कि, होइन? तर एक घन्टामा मैले मिहिनेत गरेर 5000 कमाउन सक्ने क्षमता थियो भन्ने कुरा बुझ्न चाहिँ गाह्रो छ, होइन?
हो।
म आज जे लाइफ बिताइरहेको छु त्योभन्दा 4 गुणा more effective, more relax, more happy life बिताउन सक्थेँ भन्ने कुरा चाहिँ गाह्रो छ कि।
हजुर।
त्यसले गुमाएको कुरा चाहिँ डिसअर्डर हो, यो गुमाइयो ठ्याक्कै थाहा भयो, तर योभन्दा मजाको ह्याप्पी लाइफ बिताउन सक्थेँ।
थाहा भयो।
अहिले जुन म यसरी बसिरहेको छु योभन्दा more relax, more peaceful, more productive life बिताउन सक्थेँ भने चाहिँ यो समस्याको पहिचान गरेपछि बल्ल थाहा हुन्छ होइन।
हजुर।
त्यसैले समस्या त्यो दोस्रो प्रश्नको उत्तर दिन गाह्रो छ।
हजुर।
पहिलो प्रश्नमा मानसिक डिसअर्डर चाहिँ के के हुन सक्छन्, रोग चाहिँ के के हुन सक्छन् भन्ने चाहिँ बरु सजिलो छ।
मानसिक रोग मैले भन्न खोजेकै मानसिक रोग हो समस्या भने मैले खास यसैलाई मैले जोडेँ, त्यसो भए मानसिक रोग नै भनेर जाउँ।
हजुर,
त्यही त मानसिक रोग नै भनिन्थ्यो। जस्तै मान्छे एकदमै जटिल अवस्थामा पुगेको छ त्यसलाई नै रोग भनिन्थ्यो, मानसिक रोग भनिन्थ्यो।
हो हो,
नभए अरू सामान्य अलिकति गाह्रो छ, उसलाई अलिकति समस्या छ, एकोहोरो छ अथवा जे होस् होइन, गाउँमा पनि अब पहिल्यैदेखि देखिएका यस्ता समस्याहरू धेरै हुन्थे, तर पनि अब त्यसलाई चाहिँ यो मानसिक रोग हो है भनेर कसैले भनेनन् पनि, आफूले पनि भनेन मलाई के भइरहेछ, मन दुख्छ अथवा ती लक्षणहरू के भयो होला यस्तो, मलाई यस्तो भइरहन्छ भन्ने मात्रै थियो। तर मलाई रोगै हो भनेर चाहिँ थाहा पाइँदैन, भनिँदैन। खास यसैमा जोडेँ मैले।
ल हुन्छ। यसमा यस्तो छ, मानसिक कडा खाले रोगलाई मात्र मानसिक रोग भनिन्थ्यो होइन। अर्को प्रकारले भन्दा मानसिक रोग यस्तो कडा खाले यस्तो उपचारको लागि आउँथे जुन चाहिँ बिरामीको बिरामी, बिरामीको परिवार र आफन्त र समाज सबैले छुट्याउनु तरिकाले ऊ ठिक छैन है, यो त एक्लै सिचा फुटाउनु थालेको छ, एक्लै बोल्दै हिँडेको छ, झगडा गर्छ वा एक्लै हाँस्छ, जुन चाहिँ डक्टरै चाहिएन कि समस्या सबैले देखेर टोलको सबै मान्छेले नै थाहा पाउनु थालेपछि चाहिँ यो चाहिँ ठिक भएन भन्नेलाई चाहिँ जटिल खालेलाई मात्र उपचार गरिन्थ्यो पहिला होइन।
हजुर। हजुर।
एउटा चाहिँ कस्तो हुन्छ, आफूलाई थाहा छ तर वरिपरिको मान्छेलाई सायद थाहा नहुन सक्छ। जस्तै मलाई एकछिनको लागि डर लाग्छ होइन, म गाडी नै चढ्दिनँ, म गाडीमा बसेको एकदमै डर लाग्छ, त्यसले सकभर म होइन म हिँड्नु मन पराउँछु भनेर हिँड्छु होइन।
हजुर।
जस्तै यो आमिर खानको एउटा फिल्म छ नि, यो सितारे जमिन पर, हेर्नुभएको चाहिँ छैन, लिफ्ट चढ्न सक्दैन होइन, ऊ भर्याङ चढेर माथि जान्छ, ए म एक्सर्साइज गर्छु भन्छ, तर लिफ्ट चढ्न चाहिँ उसलाई फोबिया भन्छ कि यसलाई, उसलाई एकदम ठुलो डर छ होइन। तर अरू कसैले थाहा पनि पाएको छैन हतपति, उसित सङ्गत गर्ने कोही मान्छेले थाहा पाएको छ, त्यति धेरै पनि होइन, उसले गाह्रो त भएको छ तर एडजस्ट गरिरहेछ होइन। यो चाहिँ मानसिक रोग हो, फोबिया हो, तर यो चाहिँ धेरैजनाले आफै लडिरहेको हुन्छन्, जुझिरहेको हुन्छन्, कति बेला रोग छ भने पनि थाहा छैन, म डर्छेर छु भन्ने यो छु भन्ने भइरह होला होइन। त्यो चाहिँ पाटो भयो।
हजुर।
अब पहिला पहिला चाहिँ कडा खाले मात्र आउँथ्यो भने आजकल चाहिँ समस्या पनि सहजै रूपले आउन थालेछन् होइन, र रोग पनि धेरैजना आउन थाल्नुभएको छ। जस्तै मलाई यो भएको छ, वा जस्तै म पढ्न सकिनँ, पहिला कस्तो पढ्थेँ आजकल पढ्न सकिनँ, ध्यान दिन सकिनँ, यो समस्या भयो होइन। तर अब म फेल हुन्छु, म जे पनि खतम हुन्छु भनेर डिप्रेसन पनि जान सक्छ। सो पहिला पहिला मान्छेले हतपति आउँदैन थिए, कहाँ जाने पनि थाहा थिएन होला, कसरी कुरा गर्ने पनि थाहा थिएन होला।
हो।
आजकल जस खुसीको कुरा के छ भने मान्छेले समस्याहरू कुरा गर्न थालेका छन् र आउन थालेको छन्। रोग चाहिँ अझै पनि धेरै नै आउनुहुन्छ, किनभने यो मिडियाले गर्दाखेरि पनि सबैजनाले रोग रहेछ है त, यो त यस्तो त रोग पो रहेछ भनेर चेतना चाहिँ भएको छ मान्छेलाई होइन।
भनेपछि नि अलिकति हुन्छ मानसिक रोगहरूको सामान्य लक्षण थाहा पाउँदैखेरि पनि आउन थाल्नु भएको छ कि अलि जटिल भएपछि मात्रै आउनुहुन्छ?
होइन, सुरुमा चाहिँ अझै पनि स्टिगमा चाहिँ छ कि हामी कतिजनाले भन्नुभयो भन्छु 6 महिनादेखि जान्छु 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 भनेको होइन, बेलुकासम्म जान्छु यसरी हुँदैन भने भोलि एउटा मनले पक कुर हुँदैन, म कहाँ पागल भएको छु, म कहाँ यो के अरे डिप्रेसन भएको छ र।
हजुर। डिप्रेसन भएको छ र मलाई।
डिप्रेसन भन्ने पनि राम्रो शब्द हो।
हजुर।
म कहाँ, जस्तै मेरो एउटा साथीको बहिनीले सोधेको कि तपाईँ डक्टर हो? हो। के को डक्टर भनेको, अनि म साइकियाट्रिस्ट हो भने, अनि साइकियाट्रिस्ट भने त्यसो साइकियाट्रिस्ट पनि फेरि वर्ड गाह्रो छ कि, त्यो पीबाट स्टार्ट हुन्छ यसबाट आउँछ, अनि पागलको डक्टर के भनेर साथीले भनिदियो, सजिलो बनाइदियो बुझाउनलाई होइन। त्यसपछि अनि त्यो साथीको बहिनीले ए तपाईँ साइकोको डक्टर हो, हाम्रो क्लासमा टन्नै साइकोहरू छन् भने कि होइन, म त हुन्छ नि।
हजुर।
सो भन्न खोजेको के हो भने अझै पनि मान्छेमा स्टिगमाहरू छन् होइन, म कहाँ साइको छु र, म कहाँ पागल छु र, म कहाँ खुस्केको छु र होइन भने जस्तै। त्यसले गर्दा कतिजनाले रोकिरहेछन्, तर त्यो स्टिगमा हट्ने पनि कतिजनालाई मद्दत लिनु छ कि, किनभने त्यसले लाइफलाई गाह्रो बनाइरहेछ कि। अब लक्षणकै कुरा गरिहाल्यो है त, किनभने लक्षणै चिन्नु भएन।
लक्षणको कुरा गरौँ, रोगहरूकै कुरा गरौँ अनि लक्षणमा जाउँ।
ओके, रोगकै कुरा गर्छु है त। कमनली डिप्रेसनबाट स्टार्ट गरौँ, किनभने डिप्रेसन सबभन्दा धेरै प्रयोग भएको शब्द हो।
हजुर।
म यसलाई सरल भाषामा बुझाउनु पऱ्यो भने जस्तै हामी सबैको टेम्परेचर छ होइन, सबैको छ, नाप्यो भने 96 97 ठिक छ भनेको छ।
हजुर।
मेरो फुच्चेले पनि थर्मोमिटर भनेर जानेको छ, सिटामोल भनेर जानेको छ, जब कि 5 वर्षको छैन। ज्वरो आइदिएन, आमा तिमी थर्मोमिटरले नाप न भन्छ कि उसले। अब त्यसबाट 102 पुग्यो भने अब हामी सामान्य भन्दैनौँ, त्यसलाई नयाँ शब्द दिएछ ज्वरो, र सबैले बुझाएको छ ज्वरो आएछ, फिभर आएछ, सबैले बुझ्ने शब्द हो होइन।
ज्वरो आयो।
त्यसै गरी ब्लड प्रेसरको पनि त्यही कुरा हो। ब्लड सुगर लेभल कति छ, 80 90, ए ठिक रहेछ नि, मेरो त 200 छ। अब 100 120 क्रस गर्न चाहिँ डायबिटिज हो, यसलाई सामान्य लिन मिल्दैन भनी बुझिन्छ। अब हामी सबैसित इमोसन छ होइन त, खुसीका छन्, दुःखका छन्, समय सापेक्ष रूपले भने नि पैसा हराएको बेलामा कोही मान्छे हाँस्न थाल्यो भने त समस्या हो, त्यो बेलामा दुःखको इमोसन स्वाभाविक हो, कोही कोही भेटाउँदाखेरि खुसीका इमोसन स्वाभाविक हो होइन, ब्यालेन्समा छ।
हजुर।
तर यदि त्यो डिप्रेसनको इमोसन चाहिँ सधैँ स्याडनेसतिर मात्र अड्क्यो भने नि, दुःखतिर मात्र अड्क्यो भने नि, अनि त्यससित म्याच हुने सोचहरू मात्र आउनु थाल्यो भने नि होइन, जस्तै
जस्तोसुकै परिस्थितिमा पनि स्याड हुने।
स्याडतिर अड्क्यो, जस्तै मानिलिऊ कति पिकनिक गएको छ, रमाइलो भएको छ, के खोइ मजा छ र, बेकार आएँ, मेरो कारणले सबै बोर भयो होला, यसलाई किन ल्याएँ भनेर सोच्या होला होइन। पहिला एकदम रमाइलो लाग्ने खाना मिठै छैन, अहिले यसो सोचेँ म केही गर्न सक्दिनँ, बेकार, सबै गरिरहेको छु, सबै म्यानेज गरिरहने मान्छे, पहिला एकदम कन्फिडेन्ट मान्छे, म केही गर्न सक्दिनँ, बेकार भएँ होइन। एकछिन दिमागले होइन होइन जस्तै पैसा हराउँदा छोड्दै भने जस्तो दिमागले ल खुसी हो देखा जाएगा, चिन्ता नगर भने एकछिन तान्न खोज्यो, फेरि तल झर्छ, फेरि संसार बेकार, केही गर्न सक्दिनँ, दुःख र दुःखसित म्याच हुने सोचहरू, दुःखसित म्याच हुने व्यवहारहरू होइन, त्यहाँ गएर म सबै निराश हुन्छ, म जान्न होइन, साथीहरूले फोन गर्छन् फोन नउठाउने, व्यवहार दुःखसित म्याच हुने, सोच दुःखसित म्याच हुने होइन, खुसी हटाउँदै नहटाउने र सबै नेगेटिभ कुराहरू मात्र आइरह्यो। अब यो एकदम कोसिस गर्ने, किन डिप्रेसन भएको मान्छेहरू चाहिँ के गर्छ भने सुरुमा खुसी हुनलाई सपिङ गरेर खुसी हुन्छु कि भनेर 5वटा लुगा लिएर आउँछन्, यसो ऐनामा हेर्छन्, एकछिन अलिअलि खुसी हटा जस्तो लाग्यो, त्यसपछि फेरि छैन होइन।
खुसी हुने ठाउँै नपाउने।
डिप्रेसनका मान्छेहरूलाई भन्छ नि तिमीहरू कोसिस गर नि, कति टेन्सन लिएर, उनीहरूले जस्तो खुसी हुने कोसिस कसैले गर्दैन होइन, किन जे कुरा गुमाइन्छ त्यो त भ्यालु छ नि त, मलाई खुसी हुन सकिरहेको छैन भनेर। त्यसपछि खुसी नभएपछि दुःख, दुःखका थट्सहरू मेरो कारण सबै दुःख भयो, मैले केही गर्न सकिनँ, बच्चाहरूले पनि मम्मी टिफिन भएन भनेपछि मैले यिनीहरूलाई खुवाउन पनि सकिनँ होइन।
हजुर।
अनि त्यसपछि निन्द्रा लाग्दैन डिप्रेसनमा होइन, लाग्दैन, निदाउन गाह्रो, निन्द्रा टुटिरहन्छ।
डिप्रेसनमा निन्द्रा लाग्छ।
त्यसपछि अनि यसले पारिवारिक रूपले कसरी लिन्छ यो जरुरी छ कि कुनै कुरामा डिप्रेसनमा छु भने सासू डिप्रेसनमा हुनुभयो भने बुहारीलाई मम्मी यो कस्तो छ लुगा है, अब जस्तो किने पनि के होइन, मम्मी मैले यो ल्याइदिएँ तपाईँलाई, खुसी नै छैन। अनि बुहारीलाई के लाग्छ, मलाई त हेप्नुहुन्छ होइन। एकछिन छोरी आउँदाखेरि अलिअलि दङ्ग पऱ्यो होइन, डिप्रेसन भइदियो त छोरीसित नि त दुःखी हुनुपर्ने। यस्तो एउटा कुरा चाहिँ के यस्तो होइन कि लगातार सबैसित दुःखी हुने होइन, तर तपाईँले मलाई माया गर्नु भएन, वास्ता गर्नु भएन, हेप्नुभयो होइन, सधैँ मलाई हेप्नुहुन्छ, म यो घरको बेकार हुँ होइन, मलाई कसैले वास्ता गर्दैनन् होइन, यी सबै कुरा चाहिँ के हुन्छ त उर्लेर आउँछ कि। अनि अर्को मान्छेमा चाहिँ ल मैले यत्रो किन्दै होइन यो गर्दै उसले डिफेन्ड गर्न खोज्छ, किनभने फ्याक्ट वाइज त चलेकै छैन, इमोसन वाइज चलेको छ। 10वटा पोजिटिभ कुरा दिमागले अटाएकै छैन, 3टा नेगेटिभ कुरा दिमागले त्यही ल्याइरहेछ।
त्यही मात्रै अगाडि आउँछ।
उहाँको लागि त ब्रेनले के भन्छ, म कसैले मलाई माया गर्दैनन् भयो होइन। त्यसले गर्दा चाहिँ अनि लास्टमा के हुन्छ भने बरु मै बाँच्नुभन्दा मै सक्यो भने सबै खुसी हुन्छन्, मेरो कारणले घर पनि दुःखी भइरहेछ, म कराइरहन्छु, सबैजना मसित कराउँछन्, मसित कोही बोल्दैनन् होइन, बरु मै सक्यो भने हुन्छ। अनि समय बिस्तारै बिस्तारै आत्महत्याको सोचसम्म आउँछ।
डिप्रेसनबाटै।
डिप्रेसन अलिक कडा हुँदै गएपछि बरु म सकियो भने, किन कुनै खुसीको आधार देखिनँ भने मै सकियो भने बरु संसार ठिक हुन्छ जस्तो लाग्छ।
डिप्रेसन हुँदा चाहिँ डाक्टर साहब औषधिको कुरा प्रत्येकमा छुट्टै छुट्टै गर्दै जाउँ, त्यो गऱ्यौँ भने सजिलो हुन्छ।
हजुर हजुर।
डिप्रेसन हुँदाखेरि काउन्सिलिङले मात्रै हुन्छ कि औषधि खानैपर्छ?
होइन, यस्तो छ, सामान्य रूपले डिप्रेसन सुरु हुँदाखेरि चाहिँ वा mild stage, mild moderate severe भन्छौँ, माइल्ड फर्ममा चाहिँ र एकदमै बिजी छैन, धेरै कुरा बिग्रिरहेको छैन वा भने काउन्सिलिङको पार्ट, त्यसलाई काउन्सिलिङ पनि चिन्ता नल्याऊ, तिमी नआत्त, पोजिटिभ सोचले हुँदैन फेरि।
त्यही त।
यसलाई कग्निटिभ बिहेभियर थेरापी भन्छ। मैले भने नि इमोसन अनुसारका सोच आउँछन्, सोच अनुसारका व्यवहार हुन्छन् होइन।
हजुर।
म यसलाई एकछिन चाहिँ एक्सप्लेन गरिहाल्छु है।
हस् हस् हस्।
जस्तै म एउटा 10 तलाको छतमा बसिरहेको थिएँ, चिसो हावा आइरहेको थियो, भिडभाडबाट टाढा, काठमाडौँ मजाले देखिने, बन्दै गरेको एउटा घरको तल्लामा बसेर आनन्दले गरिरहेको थिएँ। हावाको ठ्याक्कै झोकाले छोइरहेको थियो, आनन्द लागिरहेको थियो होइन। आहा कस्तो मजा, म चाहिँ आएर आधी घन्टा मजाले मेडिटेसन गर्छु यहाँ आएर बसेर सोचिरहेको थिएँ। अचानक एउटा साथीको फोन आउँछ, कहाँ छस्? त्यो बन्दै गरेको घरमा छु। त्यो त भूत बङ्गला हो नि, मरेको थियो दुईजना मान्छे, त्यसैले घर बनाउनु रोक्दैछन् भन्छ, के नचाहिने कुरा गर्छन्, तेरो कसम भन्यो, फोन राख्यो। अब हेर्नु है त, अहिलेसम्म आनन्द आइरहेको थियो, इमोसन खुसीको थियो, कस्तो राम्रो आहा आनन्द यसरी बस्छु भन्ने थियो।
त्यस्तो आनन्द भयो।
त्यो इन्फर्मेसन थाहा पाउन साथ इमोसन के भयो, डरमा गयो।
डर भयो।
अब सोच के आयो, दशा लाग्यो, मरिने भयो, सक्यो, मेरो टाइम यति रहेछ। अहिलेसम्म हावाले छुँदा आहा क्या भयो थियो, अब के हो, त्यो भूत ठोक्यो क्या होइन, ओहो आत्मा भड्किया छ क्या हो, यहाँ दुख्न थाल्यो, यहाँ गाह्रो हुन थाल्यो, अब यहाँ त म कसरी जाने तल, खुट्टा लग लग काम थाल्यो होइन त।
बाटैमा लड्न पनि।
मान्छे त्यही हुँ, तर मेरो इमोसन चेन्ज हुन साथ सोच चेन्ज भयो, व्यवहार चेन्ज भयो क्या। सो सोच, व्यवहार र इमोसन्सहरू चेन्ज भइरहन्छन्।
इमोसन।
जस्तै एकछिनको लागि मलाई कसैले मन पराउँदैन, म त्यो पार्टीमै गइनँ होइन, तर पार्टीमा गएर एकछिन बसेँ, कुरा भयो, आहा आज कति राम्रो भइदियो त, किन व्यवहारले पनि त मेरो इमोसन र सोचलाई चेन्ज गर्यो नि त। सो कग्निटिभ बिहेभियर थेरापी भनेको चाहिँ मेरो सोच होइन, मेरो भावना, इमोसन र मेरो व्यवहार जोडिएको हुन्छ।
हजुर।
सोचमा इमोसनमा प्रब्लम आइदियो, त्यसले गर्दा भाव के अरे यो सोच र व्यवहार पनि त्यही अनुसार गए, तर मैले व्यवहार र सोचमा परिवर्तन ल्याइदिएँ भने इमोसनलाई पनि परिवर्तन गर्न सक्छु होइन।
हजुर।
त्यसलाई त्यो एउटा सिस्टम बिग्रियो, त्यसले दुईवटा सिस्टम बिग्रियो, तर दुइटालाई कन्ट्रोल गऱ्यो भने पहिलो सिस्टमलाई ठिक ल्याउन सक्छु भन्ने थेरापी चाहिँ कग्निटिभ बिहेभियर थेरापी हो, जुन चाहिँ डिप्रेसनमा, माइल्ड डिप्रेसनमा गरिन्छ। अब त्यसलाई त्यही तरिकाले प्रयोग गरेन भने चाहिँ अप्ठ्यारो फेरि
अब ऊ सामान्य मान्छे छ नि, सामान्य मान्छे छ भने पनि तत्कालको यस्तो कुराले उसलाई समस्या पनि हुनसक्छ
सक्छ,
होइन। जस्तै अब एकैचोटि यहाँ जुन उदाहरण भन्नुभयो नि, त्यो सामान्य मान्छे छ, बिरामी छैन, ऊ मानसिक समस्या छैन उसलाई भने पनि एकैचोटि त्यो
हुनसक्छ। तर यस्तो छ, अब डिप्रेसनको त्यही कुरामा हो, यो जरुरी कुरा पनि छ। अब एक दिन म स्याड भएँ, मलाई डिप्रेसन भन्ने कि नभन्ने, एक दिन मलाई दुखी लाग्यो, जिन्दगी के पनि छैन जस्तो लाग्यो होइन। जस्तै एकछिनको लागि चाहिँ हस्बेन्डले वाइफको बर्थडे विस गर्नुभयो होइन, मैले सबैको याद गर्थेँ, सबैको सेलिब्रेट गर्थेँ, मेरो सम्झिने कोही भएनन्, यो संसार स्वार्थी छ, यो सबै लाग्यो, मुड पनि डाउनमा गयो होइन, मलाई निस्किन पनि मन लागेन, कसैको फोन पनि उठाइनँ, यो डिप्रेसन भन्ने कि नभन्ने होइन। सो एक दिनको स्याडनेस, एक दिनको परिस्थिति, घटनाक्रमसित जोडिएका इमोसन्सहरूलाई नभन्न सकिन्छ होइन,
हजुर। त्यो एउटा सामान्य मानसिक समस्या भनौँ।
मानसिक समस्या भयो। तर डिप्रेसनमा चाहिँ के हुन्छ भने 14 दिन वा त्योभन्दा बढ्ता समय र धेरै जसो दिन चाहिँ म दुःखी भइरहन्छु र केही केही खुसीका झिल्काहरू आउँछन्, केही कुरामा अलिअलि खुसी लागे तापनि अट्दैन र उदासी वा स्याडनेस चाहिँ एकदमै एकोहोरो आइरहन्छ भने त्यो चाहिँ अब त्योसँग निन्द्राको समस्या, अरू समस्याहरू जोडिन्छन् भने अब डिप्रेसन भयो।
हजुर। भनेपछि हामीसँग यी यस्ता जुन डाक्टर साहबले भन्नुभयो, यी यस्ता समस्याहरू छन् भने डिप्रेसन हुनसक्छ। हामी आफै पनि यी लक्षणहरू थाहा पाएर विशेषज्ञकोमा जान सक्छौँ, होइन त डाक्टर साहब?
हजुर एकदमै यो चाहिँ डिप्रेसन भयो होइन। अनि यसको सामान्य अहिले हामी उपचारकै कुरा गर्दै थियौँ, सो त्यो बेलामा थेरापीले, साइकोथेरापी भन्छ, सिबिटीले हेल्प गर्न सक्छ।
उपचारका कुरा।
तर त्यसको लागि कहिलेकाहीँ पेसेन्ट पनि रिसेप्टिभ हुनु पऱ्यो, कुरा गर्नै मन छैन होइन, अब केही गर्नै मन छैन भने सम्भवतः नहुन सक्छ। त्यसैले पेसेन्टको साइकोलोजिकल ओरिएन्टेसन चाहिँ कतिको कुरा गर्न चाहनुहुन्छ, कतिको अप्लाई गरेर प्र्याक्टिस गर्नु पऱ्यो नि त। अब मेरो त व्यवहारबाट, मेरो चाहिँ सोचबाट मैले मुडलाई चेन्ज गर्ने कोसिस गर्नु पऱ्यो नि त, त्यो पनि सबै कुरामा भर पर्छ होइन।
हजुर।
अर्को भनेको चाहिँ के हो भने जस्तै मैले भने कुनै पनि कुराको रासायनिक फ्याक्टर पनि रहन्छ।
हजुर।
कहिलेकाहीँ चाहिँ जति जति साइकियाट्री, जति जति डक्टर फिल्डमा आइपुग्यो नि होइन, मलाई के लाग्थ्यो भने नि, होइन होइन सुरुमा साइकियाट्री पढ्दा कस्तो लाग्थ्यो भने नि, होइन होइन पोजिटिभ सोच्यो भने त सकिन्छ होइन, ए टेन्सन नलिने, देखा जाएगा होइन।
ठिक हुन्छ।
एउटा साउदीकोबाट एउटा पेसेन्टले भनेको वर्ड मन पर्थ्यो, खल्ली बली भन्नुहुन्थ्यो, जे भए पनि खल्ली बली होइन, ल देखा जाएगा भन्ने।
हजुर।
सो कति बेला पनि सकिन्छ, टेन्सन नलिने भन्ने जस्तो लाग्थ्यो कि। तर बिस्तारै के बुझ्दै गयो भने बाहिरीबाट जुन सतहबाट जति कुरा देखिन्छ र भित्री गहिराइमा बडी एकदम खतरा छ कि, एकदम स्ट्रङ तरिकाले बनेको छ होइन। जस्तै एकछिनको लागि टेम्परेचर ज्वरै भनौँ न, 103 ज्वरो आयो, होइन? कमन सेन्सले के हुन्छ नि, छाला तात्या छ, भित्री तात्या छ, चिसो पानीमा मजाले चोपलिदिउँ न, होइन त? तातोलाई त चिसोले काट्दैन त, काट्छ नि त।
चिसो
गरे पनि होला नि, पहिला 100 वर्ष अगाडि मान्छेले त्यो कोसिस पनि गरे, अझै पनि पानीपट्टि दिन्छन् होइन, अलिकति उ गरौँ भने गरे।
थिएन, कुनै थिएन।
तर उनीहरूले के बुझे भने यो चिसो चाहिँ शरीर छाला तातेर आएन, भित्री सिस्टमबाटै आएको हो। त्यसको पछि रासायनिक पाटो आयो होइन, हाइपोथ्यालासमा, पिट्युटरी ग्ल्यान्ड, यो सबैको रासायनिक पाटोहरू आयो र खालि यो केवल चाहिँ त्यत्तिकै तातेको होइन होइन होइन।
बाहिर मात्रै तातेको होइन।
त्यसपछि यसलाई भित्री नै सेलाउनुपर्छ अनि बल्ल बाहिर सेलाउँदो रहेछ भनेर प्यारासिटामोल औषधि बच्चाहरूले पनि भन्छन्। त्यसै गरिकन म स्याड भइरहेको छु, म खुसी भइरहेको छु, इमोसनलाई कन्ट्रोल गर्ने पनि रसायनहरू छन् कि होइन।
हजुर।
सोचको स्पिडलाई, सोच कसरी आउँछलाई कन्ट्रोल गर्ने पनि रसायनहरू छन्। त्यसैले गर्दा जब मेरो मुड गडबड हुन्छ ती रसायनमा पनि गडबडी आउँछ र रसायनको गडबडीले नै मुडलाई गडबड ल्याउँछ नि कति बेला होइन। त्यसले गर्दा त्यसलाई ब्यालेन्स नगरिकन केवल पोजिटिभ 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 सोच्छु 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 मात्रले हुँदैन होइन।
हजुर।
त्यसले गर्दा चाहिँ ती रसायनहरू जसलाई सेरोटोनिन भन्छौँ, के देखिएको छ भने सेरोटोनिन भन्ने रसायन वा नर्पिनेफ्रिन डोपामिन भन्ने रसायनको कमी हुँदा होइन, तब चाहिँ दिमाग अटोमेटिकली चल्न थाल्छ, नेगेटिभ कुराहरू आउन थाल्छन्, इमोसन कन्ट्रोलमा रहँदैन र त्यसले चाहिँ सिस्टमलाई बिगार्छ।
हजुर।
र के पनि देखिएको छ भने त्यसलाई सप्लिमेन्ट गरेर त्यो औषधिले त्यो लेभल मेन्टेन गर्यो, जुन चाहिँ चेक गर्न मिल्दैन तर लक्षणमा थाहा हुन्छ भने धेरैजना मान्छेहरू चाहिँ फेरि आफ्नो नर्मल स्टेजमा आउँछन् होइन।
हजुर।
किनभने उनीहरू बच्चादेखि उदास भएर डिप्रेसिभ भएर आएका मान्छेहरू होइनन् होइन।
हजुर।
रोग आयो,
पछाडि गएर रोग आयो।
रोगका लक्षणहरू आयो र त्यो अनुसार गएको र त्यसलाई ब्यालेन्स गर्यो भने सेट हुन्छ।
डाक्टर साहब, जस्तै नि अब डिप्रेसन कुन अवस्थामा अथवा कस्ता कस्ता लक्षण हुँदाखेरि काउन्सिलिङले मात्रै काम गर्छ र कस्तो भयो भने यो लक्षणकै आधारमा थाहा पाउने हो कि यो जटिल छ यसलाई औषधि नै चाहिन्छ भनेर लक्षण हेरेरै मात्रै थाहा पाइन्छ कि कसरी थाहा पाइन्छ र उनीहरूलाई औषधि?
होइन, मैले भने जस्तै माइल्ड खाले छ, माइल्ड भनेर चाहिँ कस्तो भने तपाईँ कडा खाले डिप्रेसनको बिरामीसित दोहोरो कुरै गर्न सक्नुहुन्न। तपाईँले खाना खानुभयो भने यतिको हामी कहाँ रिदम हस्पिटलमा एसिटी गरेको एकजना पेसेन्ट यतिको बोल्ने, खाँदा पनि नखाने, अब उहाँले औषधि पनि खुवाउन सकिँदैन थियो, आँ गरेर खुवाउन पनि सकिँदैन थियो।
हजुर।
अब उहाँलाई काउन्सिलिङ त धेरै टाढा कुरा भयो होइन। त्यसैले जहाँ जति सिभियर हुँदै जान्छ, जति कडा हुँदै जान्छ त्यो डिप्रेसनमा, त्यो बेलामा कस्तो नि तपाईँको ब्रेनले प्रोसेस गर्ने हो नि त।
हजुर।
तिनवटा सिस्टममा एउटा सिस्टम बिग्रिएछ, दुईवटा सिस्टम ठिक ठिकै छ नि, त्यसले चाहिँ एउटा सिस्टमलाई करेक्ट गर्दै जाने हो थेरापीमा।
हजुर हजुर।
तर तिनटै सिस्टम बिग्रिन थाल्यो, व्यवहारमा पनि कोही पनि नबोल्ने, म मर्छु, मलाई मारिदियो, मलाई मारिदियो, मलाई प्लिज मारिदियो भनेपछि तपाईँले त्यहाँ दोहोरो कुरा गर्न पनि कति बेला गाह्रो हुनसक्छ। त्यस्तो बेलामा त मैले औषधि मात्र होइन कि बिजुलीको उपचार भन्छु, या धेरैजनाले स्टिगमा चाहिँ करेन्ट लगाइदिने भनेर यति असरदार छ कि मान्छेले कहिलेकाहीँ नि आँखा झिमिक्क गर्न पाउँदैन, मान्छे सुसाइड गर्छन् कि होइन।
अनि त्यो अवस्थामा
कोठामा तिनजना राख्दा राख्दा पनि हाम्रो हस्पिटलमा हेर्नुहुन्छ भने भित्र टोइलेटमा चुक्कु राख्दैनौँ होइन, कतै किलाहरू कतै पनि ठाउँ यो हुँदैन, नेल कटरसम्म पनि एकदम सचेत भएर लग्न दिँदैनौँ होइन।
हजुर। हजुर।
बाथरुममा चुक्कु राख्दैनौँ, ब्लेड लिएर स्वाट्ट काटेर भित्र जान्छन् भनेपछि त्यो भित्र त्यति गर्दा गर्दा पनि होइन मान्छेहरू एउटा मौका पाए कि म मरिहाल्छुसम्म पनि हुन्छ, त्यस्तो हुन्छ डिप्रेसनमा।
अनि त्यो अवस्था पनि हुन्छ। भनेपछि त्यो अवस्था भइसकेका बिरामीहरूलाई चाहिँ अनिवार्य सुरक्षित गर्ने ठाउँमा राख्नु पर्यो।
सुरक्षित गर्ने, उनीहरूलाई एकदमै निगरानीमा राख्ने र कहिलेकाहीँ मैले भने नि औषधि पनि ढिलो हुन्छ, 2-3 हप्ता औषधिले काम गर्न 2-3 हप्ता लाग्छ, त्यति पनि कुर्न सक्दैनौँ हामी।
हजुर।
कहिलेकाहीँ त इसिडी इलेक्ट्रोकन्भल्सिभ थेरापी भन्छौँ, बिजुलीको उपचारले जुनमा चाहिँ एक हप्ताभित्रमा मान्छे धेरै शान्त हुन थाल्छन्, त्यो उपचार सुरु गरिहाल्नुपर्ने हुनसक्छ।
हजुर।
त्यसमा ढिलाइ गर्दा बिरामीको ज्यान जान सक्छ
ओहो,
होइन।
यो भयो डिप्रेसनको कुरा।
हजुर,
उपचार पनि सम्भव छ। उपचार गरेपछि यो औषधि चाहिँ कति समय खानुपर्छ डाक्टर साहब डिप्रेसन?
होइन हेरेर हुन्छ। पहिलोचोटि डिप्रेसन भएको छ भने चाहिँ 6 देखि 9 महिना हुन्छ होइन। त कसैको
कम्प्लिट 9 महिनासम्म खायो भने फेरि जो दोहोरिने चान्स?
होइन वंशाणु यसको अब किन भयो भने पनि आउँ होइन त।
हजुर।
डिप्रेसन चाहिँ एउटा मुख्य कारण चाहिँ वंशानुगत पनि हुन्छ होइन।
हजुर।
जस्तै कस्तो नाक बुवा जस्तै कान बुवा जस्तै भने जस्तो दिमागी रसायन पनि त कति राख्ने फ्याक्ट्री हो नि त, ब्रेनले प्रड्युस गर्छ, इन्सुलिन प्रड्युस गर्छ, थाइरोइड प्रड्युस गर्छ बडीले, कति राख्ने त मात्रा भनेको चाहिँ होइन धेरै कुराले निर्धारण गर्छ।
हजुर। हजुर।
त्यसमा जेनेटिक्स पनि फरक पर्छ होइन। कुनै एउटा समुदायमा त्यसको मात्रा कम हुनसक्छ, कुनैमा धेरै हुनसक्छ।
हजुर।
त्यसै गरिकन त्यसले फरक पार्ने भयो एउटा होइन।
हजुर।
अर्को कुरा चाहिँ बायोसाइकोसोसियल भन्छ, तनावले फरक पार्छ होइन, स्ट्रेसले पनि गर्छ होइन। र तनावलाई लिन सक्ने क्षमताले पनि फरक पार्छ। जस्तै म फेरि उदाहरण दिन्छु त, दशरथले आफ्नो प्रिय छोरालाई 14 वर्षको वनवास पठाइदिए होइन।
हजुर।
यो यस्तो तनाव हो जसमा धेरैजना मान्छे डिप्रेसनमा जानुपर्ने हो एक तरिकाले। उनले सहजै हुन्छ भने न बुवाप्रति एङ्गर ल्याएछन् न के ल्याएछन्, एङ्गर छन्, भरतलाई बाबु राजा बना भन्छ, ऊ बरु विरक्त भएर राजा बन्नै सकेन होइन।
न दाजुभाइप्रति।
तर उनलाई डिप्रेसनको लक्षण देखिन, उनी एकदम प्रोडक्टिभ भयो। रावण जस्तो योद्धालाई मार्नलाई त तन मन धन सबै एक किसिमले अलर्टनेस चाहिन्छ नि त होइन, सबै कुराले गर्दा सफल भयो एकछिनको लागि।
हजुर।
सो उनको पर्सनालिटी मेकअप यसलाई भगवान्को तरिका दिने भिन्दै कुरा, तर बुवाले भनेपछि आदेश दिएपछि सकियो होइन। उसको पर्सनालिटी मेकअप स्वभाव सबैले पनि फरक पाऱ्यो नि त होइन।
हजुर।
त्यही कुरो अरूलाई भन्दै अब म कहिले के भन्छु, सत्ययुग र त्यो त सत्ययुग थियो, कलियुगमा के फरक छ नि त्यसमा हुन्छ बुवा भने अहिले भए मुद्दा हाल्थ्यो होला होइन, अहिले भने हुनुपर्छ भने मुद्दा हाल्थ्यो होला, लडाइँ हुन्थ्यो होला, सायद त्यो अन्याय त त्यहाँ पनि भयो, तर फरक छ।
हो। म जेठो छोरो म हुनुपर्ने।
तर भन्न खोजेको के हो भने उहाँलाई डिप्रेसन भएन नि त एक तरिकाले होइन र।
भएन।
त्यसैले हाम्रो स्वभावले हाम्रो नेचरले कुनै कुरालाई कसरी लिन्छौँ भन्ने कुराले पनि धेरै फरक पार्छ पर्सनालिटी मेकअपले।
जस्तै आफूले जस्तो सुकै समस्या परे पनि सामान्य लिएर सामान्य मानेर अघि बढ्न सक्यो भने
होइन, यस्तो हो, आफूलाई त्यति ठुलो ठाउँमै नराख्ने कि मलाई गाह्रो हुनुपर्छ, सबैलाई हुनसक्छ, ठिक छ भनेर प्र्याक्टिकल अप्रोच पनि लिन सकिन्छ। त्यसैले भने यसमा ट्रेनिङको पार्ट धेरै ठुलो छ कि होइन।
हजुर।
इभन स्पोर्ट्सहरू बच्चालाई खेलाउँछौँ भने राम्रो कोचले चाहिँ जित्न पनि सिकाउँछ, तर राम्रो कोचले हार्दाखेरि चाहिँ यसो कि हामीले राम्रो खेल्यौँ भनेर एक्सेप्ट गर्न पनि सिकाउनुपर्छ कि होइन।
हजुर।
अर्को खेल्ने राम्रो खेल्ने खेलाडीलाई भेरी वेल प्लेड, खुसी लाग्यो तिम्रो गेम देखेर भन्न पनि सिकाउनुपर्छ। अब यी सबै कुराहरू हाम्रो बच्चादेखि सिकाएनौँ, एकदमै सेल्फ सेन्टर हुन सिक्यौँ, म म म भन्न सिक्यौँ, मैले हार्नै हुन्न भन्न सिक्यौँ, ममा समस्या आउनुहुन्न भन्न सिक्यौँ भने त मेरो साइकोलोजिकल मेकअपले एउटा सानो प्रब्लम आउँदा पनि म त डिस्टर्ब हुन सक्छु नि त होइन।
हो नि। हजुर।
त्यसले गर्दा मेरो साइकोलोजिकल मेकअप पनि इम्पोर्टेन्ट छ, मेरो सोसियल मेकअप पनि इम्पोर्टेन्ट छ। मेरो समाज कस्तो छ, कसैलाई डिफिट भएकोलाई कसरी लिन्छन्, होच्याउँछन् कि होइन, उकास्छन् कि होइन, त्यसले त्यस परिवार कस्तो छ, यी सबै कुराले पनि फरक पर्छ।
हजुर।
त्यसैले बायोसाइकोसोसियल भन्छ, मेरो जेनेटिक्सले फरक पार्ने पर्यो, मेरो रसायनको मात्राले फरक पार्न सक्छ, मेरो स्वभावले फरक पार्न सक्छ, मेरो चाइल्डहुडले फरक पार्न सक्छ, मेरो पर्सनालिटीले फरक पार्न सक्छ। र कहिलेकाहीँ चाहिँ धेरैजनाले सोध्छ नि मलाई सबै कुरा ठिक छ होइन, पहिला दुःख थियो, दुई छाक खान गाह्रो थियो, त्यो बेलामा केही भएन, अहिले त जे पनि छ, बच्चाहरू सब सेटल छन्, सबै छन्, अहिले किन डिप्रेसन भयो होइन। त्यसले जरुरी छैन कि स्याडनेस आएको मतलब यो स्याड भनेर आएको होइन कि इमोसनको एउटा सिस्टम झऱ्यो होइन।
हजुर।
त्यो धेरैवटा फ्याक्टरले हुनसक्छ। रिसर्चले के देखाउँछ भने मेलभन्दा फिमेललाई हुन सक्ने चान्स डबल छ, डबल छ डिप्रेसनमा।
डबल? तर मतलब महिलाभन्दा पुरुषलाई बढी छैन छन चाहिँ महिलालाई हो?
होइन, महिलालाई पुरुषभन्दा डिप्रेसन हुने रोग चाहिँ डबल छ।
के कारण त त्यो चाहिँ?
एउटा चाहिँ उहाँहरूको इमोसनल मेकअप पनि हो होइन।
हजुर।
मेलभन्दा फिमेल मोर इमोसनल भएर, जस्तो भनौँ न, एउटा नेसनल जियोग्राफीको हेर्दै थिएँ, जरायोलाई एट्याक गर्छ बाघले, मेल जरायो टाप कस्छ, फिमेल जरायोले बच्चा बचाउनलाई आफ्नै ज्यान जोखिममा राखेर इनफ्याक्ट त्यसको पुरै भिडियो क्लिप हेर्न पाइनँ।
आफै।
भन्न खोजेको के छ भन्दा लजिकल पार्टले पनि डिसिजन मेकिङ हुन्छ, ब्रेनले भन्छ मलाई के गर्दा फाइदा हुन्छ, के गर्दा लस हुन्छ, इमोसनल पार्टले पनि हुन्छ होइन। फिमेल्सहरूलाई मोर इमोसनल बनाएको छ नेचरले
मैले यसैमा जोडेर मैले एउटा भिडियो हेरेको थिएँ कि डाक्टर साहब, के अरे बेला राति सुतिरहेको बेलामा बाघले आएर बच्चा लिएर जान्छ होइन राति, अनि अरू सबै डराउँछन्, कोही जाँदैनन्। आमा राति जङ्गलमा गएर त्यो बाघबाट बच्चा खोसेर जिउँदै बच्चा लिएर आउँछिन् कि, अनि त्यो इमोसनले नि त काम गरेको नि त्यो बच्चाप्रति।
होइन, यो इमोसन चाहिँ नेचरले आमालाई दिएको छ होइन। कुनै पनि जनावरको पशुपतिमा मर्निङ वाक जाँदाखेरि पनि बाँदरको बच्चा अगाडि आइदियो भने आमाले झम्टिने चान्स एकदमै हाई छ। अगाडि कोस मतलब छैन, सक्छु लड्छु सक्छु मतलब छैन। त्यसैले इमोसन पनि एकदम पावरफुल कुरा हो कि इमोसनले धेरै कुरा डिटर्माइन गर्छ होइन।
हजुर।
अनि इमोसनलाई सधैँ चलाउने कि नचलाउने पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो होइन। जस्तै भनौँ न, एकछिनको लागि जस्तै कुनै गाडी चाहिँ पेट्रोलले चल्छ, कुनै गाडी डिजेलले चल्छ, कुनै इभी इलेक्ट्रिसिटीले चल्छ।
अच्छा।
हाम्रो ड्राइभ के हो त होइन? म पढ्छु वा के गर्छु, मेरो ड्राइभ के हो भन्दा एउटा चाहिँ डिसी न्युट्रल ड्राइभ हो, इमोसन रहित ड्राइभ। म डेली 8 घन्टा पढ्छु, डिसिप्लिन भयो होइन। एउटा चाहिँ इमोसनल ड्राइभ पनि फरक पर्छ। जस्तै मानिलिउँ प्यासन, मलाई पढ्न एकदम रहर छ, म डक्टर बन्छु, सपना ड्रिम, यसले पनि काम गर्छ। अर्को नेगेटिभ इमोसनको ड्राइभ, जस्तै जेलसी, त्यसले ऊ त्यो फर्स्ट हुन्छ हुन्न, म त म हुनैपर्छ होइन। डर, धेरैजना डरले पढ्छ होइन त, एक्जाम एक महिना बाँकी छ अब त पढ्नै पर्छ यार होइन।
पढ्न पर्यो।
सो हामीले अनावश्यक इमोसनलाई धेरै चलायो भने होइन, वा कुनै कुरामा इमोसनल इन्भेस्टमेन्ट धेरै गऱ्यो भने त्यसले पनि हामीलाई टेन्सन दिन्छ। किनभने जस्तै मानिलिउँ एकदमै कुनै कुरामा एट्याच भयो, एकदम इमोसनल भयो, त्यहाँबाट रिटर्न पाइएन भने ब्रेकडाउन हुन सक्छन् मान्छे होइन। सो सायद फिमेल्सहरूको इमोसनल इन्टेन्सिटी धेरै भएको हुनाले डिप्रेसनको चान्सेस चाहिँ मलाई लाग्छ धेरै हुनसक्छ।
हजुर। पुरुषको तुलनामा महिलाहरू धेरै नै छन्। हामी डिप्रेसनमा धेरै बेर कुरा गऱ्यौँ, अघि बढौँ अलिकति।
हजुर एकदमै
डिप्रेसन, एन्जाइटी, बाइपोलर के को कुरा गरौँ?
ओके। अब
सबैभन्दा बढी सामान्य त सामान्य हो तर पनि बढी देखिन्छन्
म चाहिँ एङ्जाइटी भन्छु होइन।
एन्जाइटी।
एङ्जाइटी चाहिँ कस्तो हुन्छ भने, एङ्जाइटी भनेको चाहिँ एक प्रकारको आत्तिने रोग हो होइन।
हजुर हजुर
एङ्जाइटी डिसअर्डर चाहिँ, एङ्जाइटी चाहिँ हामी सबैमा अलिअलि हुनैपर्छ र चाहिन्छ पनि होइन। जस्तै गभर्मेन्टले नियम के बनाइदिएको छ भन्दा बाइक चलाउँदा हेलमेट लाउनुपर्छ होइन।
हजुर।
यो एक तरिकाले एङ्जाइटी हो नि त, कि भोलि 100 जनामा एकजनालाई एक्सिडेन्ट भएर पनि उसको डेथ हुनसक्छ, टाउकोमा चोट लाग्न सक्छ नि, यो बचाउनुपर्छ भन्ने एङ्जाइटीले बनायो र यो नियम कहिलेकाहीँ चाहिन्छ। ढुक्क भएर मलाई के हुँदैन भन्ने वा डरै नहुने पनि भएन होइन। तर त्यो यति मात्रामा भइदियो, यति अनुपातमा भइदियो कि त्यसले क्वालिटी अफ लाइफ बिगार्यो। जस्तै बाघदेखि डराउनु ठिक छ, तर कक्रोच रुममा देखेर म त्यो रुममा बस्नै सकिनँ भने के गर्ने?
हजुर।
स्पाइडर रुममा देखेर रुममा बस्नै सकिनँ भने के गर्ने? भोलिको एक्जाममा ठिक छ, एक्जाम एउटा उद्देश्यले लिएको छ, तर त्यो डरले गर्दा मैले पढेका कुराहरू केही पनि यादै गर्न सकिनँ र बोल्नै सकिनँ भने के गर्ने? 4-5 जना मान्छे भिडभाड छन्, त्यहाँ जानुपर्छ भन्ने चिन्ताले 2 दिनदेखि निदाउनै सकिनँ भने के गर्ने? उहाँ चाहिँ कतै प्लेन चढ्नु छ, जानु छ, थाहा छ कहिलेकाहीँ दुर्घटना हुनसक्ला, तर 1000 जनामा 999 टाइम सुरक्षितै हुन्छ भने थाहा पाउँदा थाहा पाउँदा पनि डराएर मैले कतै घरबाट बाहिर निस्किन सकिनँ भने के गर्ने?
डराइन्छ।
कतै बाहिर एक्लै जानु पऱ्यो भने आँटै आएन र सामान्य अरूले गर्न सक्ने कुरा पनि गर्न सकिनँ भने के गर्ने होइन? सो एङ्जाइटी भनेको चाहिँ यस्तो अवस्था हो जसमा चाहिँ डर, शङ्का, चिन्ता होइन, शङ्का भन्दा पनि डर, आत्तिने र के नराम्रो भइहाल्छ, जबकि हुने सम्भावना कम छ।
डर।
फेरि एकदम हुने सम्भावना डर भन्नु मिल्दैन, बाघदेखि डर लाग्यो भन्न पाइएन। जङ्गलमा गएको छु मलाई बाघदेखि डर लाग्यो मलाई रोक्छ भन्न त पाइएन, किनभने 99% मान्छेलाई त्यो देख्दा रोग लाग्छ, डर लाग्छ, स्वाभाविक हो, त्यसलाई स्वाभाविक मान्छौँ हामीले होइन।
पाइएन। डर लाग्छ।
तर कक्रोचदेखि वा कक्रोच कोठामा आउँला कि भन्ने वा स्पाइडर आउला भनेर होइन एकदमै डराएर त्यसमा म पढ्न पनि सकिनँ, जान पनि सकिनँ भने चाहिँ अब चाहिँ त्यसलाई चाहिँ फोबियाको पार्ट हुनसक्छ, एङ्जाइटीको पार्ट हुनसक्छ, त्यसलाई डिसअर्डर भन्छु।
कक्रोचसँग डराउने।
किन त्यसले क्वालिटी अफ लाइफलाई असर पार्यो अब, किनभने त्यति नगर्न साथ एउटा स्टुडेन्ट स्कुल जान सकेनन्, कोही मान्छे ट्राभल गर्न सकेनन् होइन, बस्न सकेनन्।
हजुर। कोठामै बस्न सकेन।
जस्तै मानिलिउँ कसैलाई चाहिँ 1 घन्टाको अफिस जाने बाटो छ, तर गाडीमा बस्ने डरले ऊ चाहिँ हिँडेर जानु पऱ्यो भने त एङ्जाइटी भयो नि त, उसले क्वालिटी अफ लाइफलाई त बिगार्यो।
बिगाऱ्यो।
त्यस्तो अवस्थामा चाहिँ एङ्जाइटी डिसअर्डर भन्छ, जुन चाहिँ डिप्रेसनभन्दा धेरै अनुपातमा छन् मान्छेलाई।
डिप्रेसनभन्दा पनि बढी छ एन्जाइटी।
डिप्रेसनमा त मान्छे दुःखी भएर एकदमै सिभियर पनि जान सक्छ। एङ्जाइटी चाहिँ कतिजना मान्छेहरू चाहिँ एङ्जाइटीले गर्दा, जस्तै जसलाई सोसियल फोबिया छ, जस्तै एङ्जाइटीको प्रकारहरू छ, जस्तै जसलाई सोसियल फोबिया र सोसियल एङ्जाइटी, मान्छेहरूको भिडभाडमा जानै नसक्ने होइन, उनीहरू छन् भने के हो त, उनीहरूलाई क्लासरुमदेखि लिएर सबैमा असर पऱ्यो नि त। क्लासमा टिचरले क्वेसन सोध्दैला डर, अगाडि गरेर बोल्न लाउला भन्ने डर होइन, कसैसित बोल्नु पऱ्यो, अपोजिट जेन्डरसित बोल्नु पऱ्यो भने डर होइन, पब्लिक बाथरुम युज गर्न डर होइन, त्यसले गर्दा चाहिँ दुई चारजना मान्छे जमघट हुने भने डर होइन।
हजुर।
जस्तै हामीका कतिजना आउनुहुन्छ, अब सोसियल एङ्जाइटी भएको एउटा बेस्ट फ्रेन्ड छ, उसले जहाँ जहाँ जाने भने सँगै जान्छ, उसलाई आँट आयो होइन, त्यो साथीले स्कुल चेन्ज गर्यो, क्लास 8मा गएर अर्को स्कुलमा गयो, 3 महिनादेखि उस नयाँ स्कुल जानै सकेको छैन, प्यारेन्ट्सले चाहिँ बुली भयो कि भनेको छ, के भयो कि तँलाई एक्जामको केही हुँदैन, ल त फेल भयो भने हामी केही भन्दैनौँ भनेको छ।
हजुर।
राम्रोसित उसित कुरा, अनि त्यसरी हामी कहाँ ल्याइयो, राम्रोसित कुरा गर्दा उसलाई के थियो, यस्तो एङ्जाइटी थियो त उसको कोपिङ के थियो त, त्यो साथी थियो, त्यो साथी भएपछि आँट आउने, ऊ जहाँ जहाँ जान्छ जाने, जोसित बोल्छ बोलिदिने। अब त्यो साथी छोडेपछि त के भयो, उसको त सपोर्ट सिस्टमै गयो, आँटै गयो।
आँटै हरायो।
त्यसपछि ऊ पढ्न पनि राम्रो पढ्ने स्टुडेन्ट, पढ्न पनि सक्दैन, घरि पेट दुख्यो भनेको छ, घरि बान्ता गऱ्यो भनेको छ, सबै पेटको डक्टरलाई देखाएको छ, टाउको दुख्यो भने उताको डक्टरलाई देखाएको छ, तर समस्या चाहिँ ऊ भएन, किन उसलाई सोसियल एङ्जाइटी थियो।
केही होइन।
होइन, अगाडि गयो कि गाला रातो हुने कि बोल्न गाह्रो हुने कि हात काप्ने कि, यी सबै डरले गर्दाखेरि चाहिँ एउटा क्वालिटी अफ लाइफ बिगार्छ।
हजुर।
धेरैजनालाई हुन्छ त्यो सोसियल एङ्जाइटी।
उनीहरूलाई चाहिँ काउन्सिलिङले नै यस्तो भएको है भनेर काउन्सिलिङले नै ठिक हुन्छ कि के गर्ने?
होइन, पहिला चाहिँ हुन्छ नि यस्तो कति बेलामा त उनीहरूलाई चिन्नै सकिँदैन नि त, किन उसलाई थाहा छ चिन्यो भने के भन्लान् भन्ने डर हुन्छ, उनीहरूले आफूलाई हाइड गरिरहन्छन्।
हो,
पेट दुख्यो, टाउको दुख्यो को, किनभने स्ट्रेसमा टाउको दुख्छ, पेट खाना पच्दैन, आत्तिन्छ, प्यारेन्ट्सले पनि त्यही एङ्गलले सोचिरहेको हुन्छ होइन।
पेट दुख्छ, आत्तिन्छ।
अनि मास्किङ गर्छ कि उनीहरूले। मास्किङ भनेको के भने थाहा नै नदिकन कसरी डिल गर्ने, जस्तै जहाँ प्रोग्राम हुन्छ मान्छे भेटिनुपर्छ, उनीहरूलाई आज टाउको दुख्यो भने स्कुल जाँदैन होइन। सो उनीहरूको पनि आफ्नो टेक्निक लगाइरहेको हुन्छन्, दिमाग लगाइरहेको हुन्छन् होइन। तर त्यसले गर्दा पछि पछि गएर चाहिँ आफ्नो क्यापेसिटी अनुसार कम गर्ने, कलेज नजाने, यी सबै कुराहरू हुन थाल्छ। त्यो चाहिँ social anxiety disorder, social phobia हुन्छ होइन। अब अर्को पाटो हुन्छ जसमा चाहिँ एगोरोफोबिया हुन्छ, भिडभाडमा जानै नसक्ने। भिडभाड साँच्ची नै हो भने जसलाई पनि डर हो। एउटा सानो 3 वर्षको बच्चालाई आमाको हात समातेर भिडमा लैजानुहोस्, उसलाई पहिलो डर के छ, आमाको हात छुट्यो भने म मान्छेलाई चिन्दिनँ होइन।
चिन्दिनँ।
हामीले तर्साएको जोगीले लग्छ, पुलिसले लग्छ, सबैले लग्छ, वाला सबै भिडभाडमा छन्, उसले छुटाउनु सक्दैन। त्यसपछि उसलाई त्यो मान्छे आफू हाइट हेर्छ, मान्छे यताउता हेर्छन्, बच्चादेखि साइकोलोजिकली भिडभाडदेखि सबैलाई डर हुन्छ। त्यहाँ कुल्चेला लडेला होइन, स्ट्याम्पिड भएको कति घटना छ नि होइन, भागम भागमा मान्छे मरेका।
हो त,
एउटा पोइन्टमा उसले जित्दै आउँछ, तर एउटा पोइन्टमा डर एक्टिभेट भइसकेपछि चाहिँ उसलाई अब भिडभाडमा गयो कि उकुस मुकुस हुने।
डराउने।
मेरो एउटा पेसेन्टको इक्जाम्पल दिन्छु, इन्डियाको पेसेन्ट है, उहाँको कस्तो थियो भने फिल्म हलमा अमिताभ बच्चनको डायट फ्यान, तर फिल्म हेर्न जान उहाँलाई एकदमै डर होइन।
किन?
उहाँलाई त्यो भिड हुन्छ नि त, टिकट हेर्ने बेलामा भिड, त्यसैले उहाँले के गर्ने, फिल्म सुरु भएको आधी घन्टामा पुग्ने हलभित्र खाली हुँदा, अनि फिल्म सकिनुभन्दा 15 मिनट अगाडि निस्किने होइन, यति मन हुँदा हुँदै पनि होइन।
ए हजुर। अगाडि त्यो भिड हुन्छ भनेर,
त्यसपछि उहाँलाई त्यो लिफ्टमा त अब त्यो बेला त इन्डियामा हुन्छ नि त्यस्तो धेरै पनि थिएन, लिफ्टमा चढ्न यिनीहरूमा गाह्रो, बसमा बसे पनि कहाँ त्यो छेउमा झुन्डिएर, ट्रेनमा पनि उहाँले आफ्नो ट्रेनमा 3 चोटि 4 चोटि गर्नै परेर त्यो छेउमा झुन्डेर भित्र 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 भाग्छु, म निस्किहाल्छु क्या।
केही एक्सिडेन्ट भइहाल्यो भने म भाग्छु।
उहाँलाई फस्छु भने एगोरोफोबिया हुन्छ, एगोरोफोबिया भएको मान्छेलाई चाहिँ म त्यहाँ फस्छु, निस्किन सक्दिनँ। उहाँको कोठामा त्यो यसरी ढोका लाउने सिस्टम अहिले आयो नि, बाहिरबाट लक लाउने सिस्टम सबै निकालेको, कसैले बाहिरबाट चुक्क लगाइदियो भने त म फसेँ यहाँ होइन।
फसेँ।
ग्रिल सिल केही पनि राख्न नदिएको,
कसैले प्लानिङ गर्दैछन् भन्ने पनि हुन्छ कि?
प्लानिङ पनि होइन, उहाँलाई थाहा छ कसैले गर्दैन, तर बाइचान्स झुकेर त स्कुलमा सुनिन्छ नि, लास्ट डे स्कुलमा बच्चा स्कुलमा थुनिएको होइन त, त्यो कहिलेकाहीँ कतै बाइचान्समा फस्यो भने त यहाँ यस्तो डर होइन कि उहाँले यो उहाँको तालचा चुकुल लाउने कतै बस्न सक्नुहुन्न।
हजुर।
हस्पिटल अनि हामीलाई कसरी कल आएको थियो भन्दा उहाँको युरोलोजी वार्डमा, पिजिएम युरोलोजी वार्डमा एडमिट हुनुहुन्थ्यो, त्यो जाडो महिना थियो, त्यो मेन ढोका लाउनै दिनुहुन्न कि वार्डको, सबैजना पेसेन्टले कम्प्लेन गरिसक्यो जाडो भनेर उहाँले लाउनै दिनुहुन्न।
चिसो भाग्नलाई।
त्यो खोलिसकेपछि चाहिँ उहाँलाई ढुक्क, न त निसासे जस्तो, औडा भए जस्तो, छटपटी भए जस्तो एकदमै गाह्रो हुने कि। यसलाई एगोरोफोबिया भन्छ।
ए
लिफ्ट चढ्न सक्दैनन्, भिडभाडमा जान सक्दैनन्, प्लेन चढ्न सक्दैनन् होइन, उनीहरू त्यो निसासिन्छ कि बन्द कोठा, उकुस मुकुस हुने ठाउँ सक्दै सक्दैन, खुला ठाउँमा हुनुपर्छ। बाइक चढ्न सक्छन् बरु होइन, गाडी चढ्न सक्दैनन् होइन।
ए हजुर।
यो एगोरोफोबिया हुन्छ, धेरैजनालाई यो पनि हुन्छ होइन। अर्को एङ्जाइटी भनेको चाहिँ कस्तो हुन्छ भने जनरलाइज एङ्जाइटी डिसअर्डर, एकदम आत्तिराख्ने, ल स्याउ सक्यो होइन, वा चाहिँ तरकारी भरे छ, अब केही आइदियो भने, गेस्ट आइदियो ल पुगेन भने होइन, बच्चा स्कुलबाट आउनु लागिसक्यो, लु पानी पर्दैन पऱ्यो भने, मतलब जहिले पनि चिन्ताकै घेरामा के हुन्छ नि, चिन्ता, डर, आत्तिने, त्यसकै घेरामा जीवन चलिरहेको हुन्छ।
के गर्ने?
बिग्रियो भने, भताभुङ्ग भयो भने, बेइज्जत भयो भने होइन, भन्ने भइरहन्छ, ल पुगेन भने एकछिन कुर्छ नि त मान्छेले होइन।
अन्त त्यो नसोच्ने,
जस्तो मानिलियो अब पूजा भइरहेछ, ल पति ढिलो गरिहाल्नु, म आउनुभयो ल रिसाउनुहुन्छ कि, ल यो तयार गरिहाल, ल यो खाना पकाइहाल होइन। अनि उहाँ अत्ताएर सबैजना आत्तिन्छ नि त होइन, एक तरिकाले होइन, सबैलाई डिस्टर्ब।
सबैलाई डिस्टर्ब हुन्छ।
अनि त्यसै टाउको दुख्ने, निन्द्रा नलाग्ने, जिउमा थकाइ लागिराख्ने, निदाउन नसक्ने, अनि छिटो इरिटेट भएर प्याच बोलिन्छ नि त आत्तिसिन त मान्छेले त गराउँछ, कस्तो रहेछ अलि ढिलो भएपछि, त्यसपछि अर्को मान्छेको पनि मुड बिग्रिन्छ, सिस्टम बिग्रिन्छ। यो चाहिँ anxiety disorder, generalize anxiety disorder भन्छ
यसको के छ? यसको उपचारमा औषधि सेवन गर्नै पर्छ कि?
होइन। यसको नि दुइटै पार्ट हो। पहिला त चेतना हो कि मेरो लाइफ योभन्दा बेटर हुन सक्थ्यो होइन। पहिला सुरुमा चेतना, धेरैजनामा चेतना भइसकेपछि चाहिँ आफै पनि गुरु खोज्छन्, आफै पनि कोसिस गर्छन्, आफै पनि पढ्छन्, आफै पनि सल्लाह लिन्छन्, आफै पनि स्लो डाउन गर्छन् त होइन।
आफै मलाई चाहिँ अब जस्तो धेरै हेर्नेहरूले त मलाई के भइरहेछ यस्तो हुन्छ सर्च गरेर मलाई यस्तो भएको रहेछ भनेर थाहा पाउनेहरूले चाहिँ आफै त्यसलाई कन्ट्रोल गर्नु सक्नुहुन्छ कि हुन्न?
एङ्जाइटी डिसअर्डरहरू धेरै म्यानेज गर्न सकिन्छ आफै होइन, तर टाइम लाग्छ, अलिकति कोसिस गर्नुपर्छ, अलिकति हुन्छ नि।
हजुर।
कतिवटा मोटिभेसनल भिडियोजहरू पनि पहिला म जस्तो थिएँ होइन, म बिस्तारै होइन यसो त हुँदैन भने होइन। अब यसका बेसिक बिहेभियर थेरापीको प्रिन्सिपलहरू छन्, जस्तै एकछिनको लागि मलाई जस्तै स्पाइडरदेखि डर लाग्छ भने होइन, हामी यो ट्रिटमेन्टमा सिस्टमेटिक डिसेन्सिटाइजेसन भन्छौँ कि, एउटा स्पाइडरलाई त्यहाँ राख्ने होइन, त्यसपछि दुईवटा स्पाइडर ल्याउने, एकछिन बस्ने, ब्रिदिङ गर्न लाउने, रिल्याक्स हुने होइन, 2-4 दिन युज टु हुने, अनि अलिकति लेभल बढाउँदै बढाउँदै जाने। जस्तै कसो भने तपाईँ कुनै विद्यार्थीलाई क्लास 10मा राखिदिनु भने के हुन्छ, उसले स्कुलै छोड्छ होइन।
एकैचोटि।
एकैचोटि नर्सरीमा राख्छौँ, कति आउँदैन, अलिअलि आउनु थाल्छ, त्यसपछि क्लास 1मा जान्छ, युकेजी 1मा जान्छ, अलिअलि आउनु थाल्छ, अनि क्लास 8मा पुग्दा उसले धेरै कुरा सिक्न सक्छ होइन। पछि त एजुकेसन सिस्टम यस्तो ट्र्याप हो कि उसले मास्टर डिग्री सक्नु नै लाग्छ, यति त पढिसक्यो भन्दै हुन्छ नि, 10 पढ त्यसो केही छैन, 12 पढ भन्दा भन्दा मास्टर डिग्रीसम्म छ, तर एकैचोटि 8मा राख्दा पनि छोडिदिन्छ होइन त।
हो छोडिदिन्छ।
यो पनि त्यस्तै सिस्टम हो जसमा चाहिँ हामीले सुरुमा उसलाई मिनिमम लेभल अफ एङ्जाइटी हुने कुराबाट डिल गर्छौँ, केही भएन भन्छौँ, सबैलाई हेरेर त कसैलाई पनि केही भएन भन्छौँ होइन।
हजुर।
उसलाई पहिला सुरुमा चाहिँ साँच्चीकै डर हो त होइन, यसले स्पाइडरको बारेमा गुड पार्टहरू, स्पाइडरम्यानै भनौँ न होइन, स्पाइडरम्यानै पहिला फिल्म बनाउँदा स्पाइडर पनि म्यान भन्यो भने त फ्लप खान्छ भन्थ्यो कि, स्पाइडरलाई कसैले मन पराउँदैन टाइपको थियो, तर त्यो होइन। बिस्तारै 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 राम्रो पार्ट देखाउँछौँ, कम्फर्टेबल हुन थालिन्छ। स्पाइडरको गुड पार्ट्सहरू पनि त छन् होइन, त्यसले आफ्नो फ्यामिली हेरिरहेको छ, उसलाई किन घृणा गर्ने, यो सबै कुरा आउँदै आउँदै गएपछि बिस्तारै कग्निटिभ पार्टबाट बिहेभियर पार्टमा ल्याउँछौँ, उसलाई अलिकति एक्सपोज गराउँदै जान्छौँ होइन। अलिअलि डर लाग्छ, अलिअलि ठिक लाग्दै जान्छ। हे 10वटा स्पाइडरमा बसेको मान्छे 12वटा के नै गर्छ र भन्दै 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 होइन, एउटा लेभल अफ कम्फर्टमा ल्याउँछु। यो चाहिँ थेरापीको पार्ट हो होइन।
हजुर।
अब कहिलेकाहीँ थेरापीमा जान टाइम लाग्न सक्छ भने त्यो पार्टमा थेरापीको लामो पनि जान सक्छ। अर्को पाटो भनेको चाहिँ यसमा पनि सिबिटीको रोल छ होइन, कग्निटिभ बिहेभियर थेरापी, यसमा पनि त्यसको पनि रोल छ। र अर्को चाहिँ मुटु ढुकढुक भयो, हातहरू काप्न थाल्यो, प्यानिक डिसअर्डर भन्छ कि, यो चाहिँ एउटा भन्नै पऱ्यो।
हजुर।
प्यानिक डिसअर्डर चाहिँ कस्तो हुन्छ नि, प्यानिक डिसअर्डर भएको पेसेन्ट हामी कहाँ आउँदाखेरि 2-3 वर्ष कुरिसकेका हुन्छन्। किन भन्दा पहिला इमर्जेन्सी पुग्छन्, मुटु ढुकढुक हुन थाल्छ, छाती भारी हुन्छ, मुख सुक्छ, हातहरू काप्न थाल्छन्, हात लडाक लुडुक हुन्छ, पसिना आउन थाल्छ, पिसाब निस्केला जस्तो हुन्छ, बेहोस हुन जस्तो हुन्छ, हार्ट एट्याक होला जस्तो हुन्छ, यस्तो लाग्छ मरिहाल्छु। 10 देखि 15, 15 देखि 20 मिनट हुन्छ होइन, एकछिनपछि अनि ठिक भयो, अब त ठिक भयो, अब त कम भयो जस्तो हुन्छ। त्यो 15-20 मिनटमा धेरैजना मलाई गङ्गालाई लिएर जाउँ होइन, कि त्यहाँ पुग्छन्, मुटु ठिक छ भन्यो होइन, फेरि पनि जान्छन्, फेरि 4-5 वटा इमर्जेन्सी पुग्छन्।
हजुर।
यस्तो यस्तो लाग्छ कि घरमा अब डर हुन्छ, एक्लै कोही भइदियो भने यसले हस्पिटल लगिहाल्छ भने जस्तो हुन्छ। मेरो इन्डियाको एकजना पेसेन्ट आफ्नो घर चाहिँ पुरै भाडामा दिएर हस्पिटल छेउको होइन, हस्पिटल छेउको उसमा चाहिँ रेन्टमा बस्नुभयो क्या, केही पऱ्यो नि इमर्जेन्सी पुगिहाल्छु 2 मिनटमा, त्यतिसम्मको डर लाउँछ।
थाहा हस्पिटल पुग्नलाई।
प्यानिक एट्याक मनोत्रास भन्छ होइन। धेरै जति मुटुका डक्टर पुग्छन्, सातो गएको मरिएको झन्डै मरिएन भने जस्तो हुन्छ, उनीहरूलाई जहिले पनि कुनै पनि बेला मरिन सक्छ भने जस्तो डर हुन्छ। तर यति सामान्य रोग हो कि मजाले ठिक हुने हो, भुकन कुकुरले टोक्दैन भने जस्तो तर्साउन चाहिँ यस्तो तर्साउँछ कि संसारको सबैभन्दा ठुलो रोग हो, यो त दुश्मनलाई नलागोस् जस्तो, तर सहज रूपले उपचार हुने, यसलाई प्यानिक डिसअर्डर भन्छ
यसमा चाहिँ औषधि सेवन गर्नै पर्छ।
होइन। यसलाई पनि अलिकति बुझ्न साथ उहाँले मुटुको रोग पहिला त बुझाइले नै मान्छे दङ्ग पर्छन् कि, मलाई एकजना पेसेन्टले मरिँदैन नि त होइन डाक्टर साहब, त जस्तो अस्ति जस्तो मरिँदैन त्यो मरिँदैन नि त, मरिँदैन भने त मलाई डर छैन कि भने जस्तो हुन्छ नि। मान्छेलाई कहिले कस्तोसम्म पनि छ भने मरिने लाग्यो अहिले मरिन्छु भने त डर भएन। त्यसले गर्दा चाहिँ सिस्टम कस्तो हुन्छ नि चेक गर्न थाल्छ कि, मलाई ढुकढुक भएको छैन भन्छ नि, त्यो तपाईँले हेर्नु न यहाँ चिलाएको छ कि छैन सोच्नु, यहाँ चिलाउन थाल्छ। अनि त्यो सिस्टम चेक गर्यो, त्यो डर एक्टिभेट भइहाल्छ। त्यसपछि त मान्छेहरू त त्यो ट्र्याप परेको जस्तै होइन। एक्लै एकजना पेसेन्ट भन्थ्यो हजुरलाई उहाँले अफिसै जान दिनु भएन कि, ए तपाईँ चाहिँ काम गर्दै बस्ने म मरोस् भनेर भने जस्तो कि होइन, मर्न लागिसकेँ म तपाईँलाई अफिस अफिस भने जस्तो सोध्दैन, 2 महिना छैन भने ठाउँमा बस्नुहोस् भनेर राख्नुभयो। त्यसपछि उहाँले केही नलागेपछि के रहेछ भनेर कसैले भनेपछि बल्ल आउनुभयो क्या उपचार गर्न। धेरैलाई कस्तो हुन्छ नि, मरिँदैन र मुटुको रोग होइन र यो होइन रहेछ भने र ढुक्क भनेपछि नै कतिजना राहत भइसक्छ कि
ढुक्क। म मर्दिनँ भनेपछि म मर्दिनँ त रहेछ भन्छ।
होइन। होइन सोच्नु न, अचानक अहिले बसिरहनु भएको छ, अचानक मर्छु जस्तो भने के गर्ने होइन त, सातो जाँदैन त, त्यही सातो जाने रोग हो कि प्यानिक डिसअर्डर।
हो त।
मरिने रोग होइन, तर्साउने रोग हो र निको हुने रोग हो
जटिलै भए पनि औषधि रेगुलर खाने हो भने नि, अहिले हामी जति कुरा गऱ्यौँ मानसिक रोगहरू वंशानुगत गुण अनुसारको रोग होइन यदि भने कति समयसम्म खाँदा चाहिँ ठिक हुन्छ?
धेरैजनाको चाहिँ मैले भने नि मानसिक रोगको धेरै एउटा अर्को बाटो आउँछ कि कस्तो हो भने मान्छेलाई सबैभन्दा जटिलता के हो भने औषधि खानुपर्छ, 6 देखि 9 महिनासम्म खानुपर्छ, त्यसले पनि जटिल बनाउँछ कति बेलामा होइन।
हजुर।
तर कस्तो छ भने रोगको प्रकार अनुसार आउँछ होइन। अब कुनै कुनै जहाँ रसायनको इन्भल्भमेन्ट हुन्छ, जस्तै चाहे डायबिटिज होस्, ब्लड प्रेसर होस्, थाइरोइडकै रोग होस् होइन, त्यहाँ धेरै लामो समयसम्म खानुपर्छ कि। एउटा मात्र कुरा चाहिँ मान्नै पर्छ, मैले आँखाको रोगलाई चाहिँ म 20 वर्षदेखि लगाइरहेको छु, कसैले पनि मैले चस्मा लाउनु पऱ्यो कहिले छोड्न पाइन्छ भने कम्प्लेन गर्दैनन् कि होइन।
हजुर। मैले जोड्न खोजेको नि डाक्टर साहब, किन?
होइन, म यसमा किन जोड्नु खोजेँ, धेरैजना मान्छे ठिक हुँदा हुँदा पनि कसको कुरा सुन्यो औषधि ए छोडिदियो अब त बल्ल बल्ल गर्नुपर्छ क्या, औषधि भर परेर हुन्छ भनेर ठिक भएको मान्छे बिग्रिनु भएको छ कि त्यो पाटोमा।
हजुर। हो।
त्यसले गर्दा साइकेट्रीको एउटा सबभन्दा ठुलो जटिलता कहाँ आउँछ भन्दा चाहिँ मनोरोगको चाहिँ औषधि चाहिँ अलिकति लामो चाहिन्छ, कुनै कुनै जिन्दगीभर खानुपर्छ भने पनि होइन।
हजुर।
माइल्ड एङ्जाइटीलाई चाहिँ कहिले 1-2 महिना खाएर पनि अलिकति एङ्जाइटी मात्रै एड्रेस गर्नुहुन्छ, प्यानिक एट्याकले त कहिले 1 महिनाले पनि पुग्छ होइन।
हजुर।
एङ्जाइटीलाई धेरै टाइम नलाग्न सक्छ, तर कुनै कुनै बेलामा चाहिँ एकदम जटिल अवस्था ल्याउन सक्छ कि, किन एङ्जाइटीले गर्दा घरबाटै ननिस्किन्छ।
मैले यही कुरा जोड्न चाहेँ। अब हस्पिटल जाने अनि एकचोटि औषधि खाने, डक्टरलाई भेट्ने, एकचोटि औषधि खाने, अथवा डक्टरले जुन औषधि लेखिदिनु भएको छ त्यो चाहिँ किन्ने, खाइराख्ने, बिचबिचमा चेकअप पनि नगराउने अवस्था कस्तो छ। अनि बिचमा चाहिँ मलाई ल ठिक भइसक्यो, अब मलाई सन्चो भयो, अब मैले खानु पर्दैन भन्ने छोडिदिने। यसो गर्दा चाहिँ बिरामीलाई कस्तो असर पर्न सक्छ होइन? मैले खास यो कुरा कतिपय बिरामीहरूले चाहिँ बिचबिचमा औषधि छोडिदिने गरेको पनि देखिन्छ, त्यसले कतिको असर पर्छ?
अब यस्तो छ, मानसिक रोगको दुईवटा प्रकारको औषधि हुन्छन्। एउटा चाहिँ बानी नलाग्ने जुन चाहिँ म्याक्सिमम् प्रयोग गरिन्छ, के के औषधि चाहिँ बानी लाग्ने र तुरुन्त प्रयोग गरिन्छ, फाइदा हुन्छ।
हजुर हजुर हजुर
डरलाग्दो चाहिँ के हुन्छ भने डक्टरलाई नदेखाइकन बानी लाग्ने औषधि खायो भने चाहिँ पछिसम्म छोड्न नसकिने हुन्छ। अहिले गभर्मेन्टले कडा नियम, एनडिएले, डिडिएले यिनीहरूले अलिकति कडा नियम गर्दा चाहिँ के भएको छ भने हदपति पहिला पहिला त औषधि पसलेले सजिलैसित दिन्थ्यो त्यो औषधिहरू होइन, अहिले चाहिँ अलिकति कडा नियमन गरेको हुनाले चाहिँ त्यसरी झट्ट दिँदैन।
हजुर
त्यसले गर्दा बानी लाग्ने औषधि चाहिँ एटलिस्ट रेगुलर खानु त हामी कतिपय कस्तो हुन्छ नि 2-3 वर्षसम्मै खाइसकेपछि त छुटाउनै सकिँदैन कि, यति गाह्रो हुन्छ कि त्यो छोडिकन निद्रा नलाग्ने जुन हामीले स्लिपिङ ट्याब्लेट भन्छौँ नि त, त्यसको आइडल प्रयोग चाहिँ 6 हप्ताभन्दा बढ्ता गर्नुहुन्न र कुनै कुनै अवस्थामा बाहेक त्यसलाई नियमित रूपले प्रयोगै गर्नुहुन्न होइन।
है हजुर
त्यो गर्दा त्यसले आफै घाटा गर्छ पछिलाई। अर्को औषधि चाहिँ कुनै पनि औषधि यसै पनि डक्टरको सल्लाह बिना ड्याङ्ग खाने र छोड्ने चाहिँ नगर्नु, चाहे मानसिक रोगको मात्र होइन, यो पेट दुख्यो भनेर एसिडिटीको औषधि होइन, कतिजनाको किडनी ड्यामेज भएको छ पेन किलर खाएर होइन, टाउको दुख्यो भनेर त्यो एनएसआइडीले त किडनीलाई असर गर्छ, त्यो ए पेट दुख्यो भन्यो वा टाउको दुख्यो भन्यो औषधि खाइरह्यो, त्यसले पनि असर गरेको छ।
हजुर
त्यसले सबैलाई म के भन्न चाहन्छु भने कुनै पनि रोगको आफै लामो समयसम्म उपचार गरेर डर लाग्दै हुन्छ। हामीले साइड इफेक्ट भएको छ कि छैन भनेर लिभर किडनी जाँच गर्नुपर्ने हुनसक्छ, बडीको सिस्टमलाई अरू कतै बिगारेको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ होइन, कुनै कुनै औषधि घटाउँदै जानुपर्ने हुनसक्छ, कुनै औषधि चेन्ज गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दा अब लेटेस्ट रिसर्चहरू आइरहेको हुन्छन् हामी कहाँ कि जस्तै यो औषधिले चाहिँ यस्तो यति वर्ष खाँदा यो गर्छ गर्दैन, सबै कुरा हुन्छ। त्यसैले यी सबै कुराको अध्ययनबाट पनि हामीले निष्कर्षमा पुग्नुपर्ने हुन्छ। त्यसैले पहिलो कुरा त आफै त्यसरी गर्दै गर्नुहुन्न होइन, स्पेसली बानी लाग्ने औषधिमा पऱ्यो भने त गाह्रो हुन्छ। अर्को चाहिँ एउटा एङ्जाइटीको बारेमा एउटा जोडिहाल्छु, यो तनाव भएको अवस्थामा, दुर्घटना भएको अवस्थामा होइन, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्छ कि होइन।
ए हस् हस् हजुर
कस्तो हुन्छ भने कुनै एउटा घटना घट्यो होइन, त्यसलाई चाहिँ पिटिएसडी भन्छौँ, त्यसको झझल्को आइराख्ने, दिमागमा त्यो कुराहरू खेलिराख्ने होइन, निन्द्रा नलाग्ने, अनि त्यसपछि डर जस्तो भइराख्ने होइन, जस्तो कसैलाई रेप भएको छ भने घरबाट बाहिर निस्क्यो कि कोही मान्छे पछ्याएर जस्तो लाग्ने, सपनामा पनि त्यही घटना आइराख्ने होइन, त्यो चाहिँ पिटिएसडी भन्छौँ कि हामी, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर।
हजुर
धेरै आर्मी वारमा गएकाहरूलाई अब्युज भएको केसमा होइन, त्यसपछि गएर चाहिँ अब अहिले इभन जेन्जी आन्दोलनका यो जुन अहिले भए यो घटनापछि धेरैजनालाई यो पिटिएसडीका लक्षण आउन सक्छ, जहाँ सपनामा पनि त्यही घटना दोहोरिराख्ने, झझल्को आइराख्ने।
हो हजुर
कोही बाहिर, म एउटा पेसेन्टको इक्जाम्पल दिन्छु है, यो माओवादी यो भुइँचालोको बेलामा चाहिँ हामी धादिङको एउटा क्याम्पमा गएको थियौँ, त्यहाँ चाहिँ मेन्टल हेल्थ क्याम्प गर्दाखेरि एउटा पेसेन्ट आउनुभयो, बेहोस हुनुभयो क्या होइन। अनि त्यसपछि एकछिन यो गराउनु बोल्नुभयो आउनुभयो, फेरि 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 बेहोस हुनुभयो होइन। त्यसपछि उहाँले उठिसकेपछि राम्रोसित बुझ्दा के भने माओवादी द्वन्द्वकालमा उहाँको हस्बेन्डलाई 15-10 जना मान्छे आएर लगाएर रहेछन् होइन। त्यो बेलाको ट्रमा उहाँको अहिलेसम्म त्यो बेलासम्म रिकभर भएको छैन कि।
मलाई कस्तो लाग्ने भने साँझको टाइममा बसिरहनु भएको छ, कस्तो ढोका टक्लिङ गरिरहेको छ, कोही छैन ढोकामा, हामी कसरी सुनेको छैन नि त आवाज, भर्खर मैले सुनेँ झझल्को आउने होइन, ए गएर हेर्दिनँ, कोही छ नखोल्नु नखोल्नु नखोल्नु, कोही छैन बाबा भन्यो एकछिन होइन।
हजुर।
त्यसपछि गएर कानमा त्यो ढोका गरेको मान्छेहरू चिच्याएर बाहिर कराइरहेको छन्, 10-15 जना मान्छे छन् भने आवाज आउने, अनि एकछिनपछि फेरि त्यो हरायो त्यो झझल्को कि झझल्को त सानो एकछिनको आउँछ नि त। सपनामा पनि त्यस्तै देख्यौँ होइन। घरबाट साँझ परिसिन त घरको कोही परिवारलाई पनि हरेक कोठामा गएर उता छस्ने भनेर चेक गरिराख्ने होइन। मलाई त्यस लगिसक्यो कि अब यस्तो लाग्ने कि अब त्यो छैन कि लग्यो कि कसैले, घरमा कोही ढिलो आइदियो भने ल के भयो कि भन्ने होइन।
कहाँ लगिसक्यो कि उसलाई पनि? के भयो कि?
त्यो ट्रमाले, त्यो घटनाले उहाँको जीवन यसरी परिवर्तन भयो कि डर, शङ्का, चिन्ता, मुटु ढुकढुक हुने, यसलाई पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्छ क्या होइन। कुनै ट्रमेटिक घटना भयो त्यसको कारणले उहाँको जीवनका सबै पक्षहरूलाई असर गर्यो होइन।
असर। हजुर।
अनि हामी सुरुमा चाहिँ भुइँचालोले आत्तिनु भयो कि भन्ठान्यौँ, उहाँको जीवनमा त त्योभन्दा ठुलो भुइँचालो गएको छ। दिउँसोसम्म त्यो विषय ठिक, किनभने त्यो राति भएको थियो होइन, दिउँसोसम्म त्यो विषय ठिक, घरमा सबैजना हुन्जेलसम्म त्यसम्म ठिक होइन।
हजुर।
श्रीमान 3-4 दिनलाई बाहिर जानु भने त उहाँको त हरेक 15 मिनटमा फोन हुने, उनै गर्न नसकिने त्यस्तो अवस्था कि
भनेपछि त्यति लामो समयसम्म उपचार गर्नुभएको रहेनछ।
उपचार नै मान्छेले महसुस गरेनन् जस्तो कि होइन।
हजुर।
उहाँ आफै लडिरहनु भयो, नआत्तिन हो अब केही हुँदैन कि भनेर सम्झाए होइन। त्यो रोग भन्ने पहिचानै भएन कि
पहिचानै भएन। यस्ता समस्याहरू हाम्रो गाउँ समाजमा कति लुकेका होलान् त?
टन्नै छन्। पिटिएसडी त यस्तो छ कि यो पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर त होइन, यसले मान्छेको व्यक्तित्व, सोच, सोच्ने तरिका, रिल्याक्स हुने क्षमतालाई परिवर्तन गरिदिन्छ।
भनेपछि नि यसमा अरू अरू के के हुनसक्छ, लक्षणहरू के के हुनसक्छ? किनभने कतिजना त यो यसलाई यो कुनै रोग नै होइन, यो सधैँ भइरहेछ भनेपछि।
यसको तिनवटा मुख्य छ कि दिमागले त्यो घटनालाई फेरि दोहोऱ्याइरहन्छ होइन, जस्तै कुनै पनि तरिकाले, जस्तै झझल्को रूपमा होइन, वा चाहिँ मनमा कुरा खेल्ने रूपले होइन, वा चाहिँ सपनामा होइन।
हजुर।
अनि मान्छेले चाहिँ त्यसलाई अभोइड गर्न खोजिरहन्छ, जस्तै त्यो झझल्को आउने ठाउँमै नजाने, भिडभाडमा नजाने, जुन घटनाले त्यो भएको छ, अँध्यारो छ भने अँध्यारोमा नजाने, मान्छेहरूको बिचमा छ भने मान्छेहरूको बिचमा नजाने होइन, कसैलाई रेप अब्युज भएको छ भने केटा मान्छेको वरिपरि नै नजाने होइन, घरमा कुनै केटा मान्छे मात्र आएको छ भने पनि रातभरि ननिदाउने होइन।
हजुर। हजुर।
दिमाग सतर्क भइरहन्छ, अभोइड गर्छ। र त्यो सतर्क हुँदा जिउ नै नम भए जस्तो, बोली नै हराए जस्तो, र कापे जस्तो, बेहोस भए जस्तो होइन।
यस्ता लक्षणहरू मतलब आफूलाई परेको र यस्तो समस्याहरू पटक पटक यस्तो लक्षणहरू देखिन्छ भने मलाई रोग हो भनेर चाहिँ बुझ्न पर्यो।
रोग हो र यसको उपचार गर्नुपर्छ र उपचार छ भनेर चाहिँ बुझ्नु पर्यो।
योभन्दा गाह्रो हुने र अलि धेरै देखिने रोग चाहिँ कुन हो?
अब यो चाहिँ अर्को पाटो चाहिँ अल्कोहलको डिपेन्डेन्स भन्छ है।
हजुर।
हुन त रक्सी सेवनलाई सोसियल इभेन्ट भन्यो होइन, लिगली अलाउड पनि हो। तर जब मान्छे एडिक्सनमा जान्छ नि होइन, अनि एज अ साइकियाट्रिस्ट हामी एडिक्सनको थुप्रै केसेसहरू हेर्छौँ होइन, अल्कोहलको भयो, यो ड्रगको भयो, गाँजाको भयो होइन।
ड्रग।
त्यो सँगसँगै अहिले नयाँ बिहेभियरल एडिक्सन भन्छ, जस्तै कोही मान्छेको ग्याम्लिङ, इन्टरनेट होइन, इन्टरनेटको नि hours and hours gambling, online ग्याम्लिङदेखि लिएर बाहिरतिर त धेरै छ, नेपालमा पनि बिस्तारै आउँछ, यो पाटोमा छ।
अहिले त एकदमै धेरै।
अर्को बिहेभियरल एडिक्सनका थुप्रै पाटाहरू छन् जसमा चाहिँ कुनै एउटा यस्तो बिहेभियरमा मान्छेको 3-4 घन्टा बित्छ, उसले छोड्न पनि सक्दैन, त्यो नगरेसम्म सुख पनि नहुने, त्यो टाइपको धेरैवटा किसिमका बिहेभियरल एडिक्सन्सहरू हेर्छौँ होइन। अब अल्कोहलकै कुरा गर्नु पऱ्यो भने पनि अल्कोहल चाहिँ एउटा मान्छेले लतमा पुगिसकेपछि छोड्छु मात्र भनेर पनि सक्दैन
लत भइसकेपछि।
होइन, उसले छोड्छु वा यो खान्न मात्र भनेर पनि सक्दैन, किनभने सुरुमा उसको चोइसमा रहन्छ, पछि पछि चाहिँ यसका केही पाटोहरू आउँछ, जस्तै टोलरेन्स भन्छ, थोरैले नपुग्ने होइन, धेरै मात्रामा खानुपर्ने, 3-4 दिन 2-3 हप्ता पनि छोडे पनि एकचोटि खाएपछि खाएको खाइ हुने, निदाउन गाह्रो हुने, छटपटी भइराख्ने होइन, यी सबै हातहरू काप्ने होइन। पछि अलिकति जटिल भइसकेपछि त नखाएको दिन त बेहोस हुने, छारे रोगको लक्षण आउने होइन। त्यसले हामी के पनि सल्लाह गर्छौँ भने धेरै लगातार क्रोनिक खाइरहनु भएको मान्छेलाई चाहिँ चट्ट छोडेर उल्टो समस्या बल्झिन सक्छ, उहाँको उपचारै चाहिन्छ।
त्यस्तो पनि हुन्छ। भनेपछि थोरै थोरै गर्दै छोडाउनु पर्यो।
होइन?
थोरै छुटाउन पनि गाह्रो छ, किनभने नखाउनु सक्नुहुन्छ, खाएपछि कोटा पुऱ्याउने तरिकाले खानु पऱ्यो होइन, बिस्तारै बिहानदेखि खानु पऱ्यो। त्यसले गर्दा चाहिँ नछोड्न सक्नुहुन्छ होइन, नखाएर थोरै थोरै खाएर सक्नुहुन्छ।
कसरी कसरी कन्ट्रोल गर्ने त?
त्यसले यसका केही उपचारहरू छन्, यसका केही औषधिहरू छन् जसले चाहिँ त्यो तलतललाई कम गराउँछ, त्यो छोड्दा गाह्रो नहुने तरिकाले गराउँछ।
ए हजुर।
अनि त्यसपछि चाहिँ यसको यतिसम्म पनि औषधिहरू छन् कि रक्सी खाए कि गाह्रो हुने पनि औषधिहरू छन् होइन। यी सबैलाई ब्यालेन्स गरेर अनि काउन्सिलिङ, यसमा चाहिँ उहाँको चेतना कि योभन्दा बेटर मैले भने नि 500 रुपियाँ मैले हराएको म भेटाउन सक्छु, तर म 5000 कमाउन सक्थेँ एक घन्टामा भन्ने चेतना हुँदैन कि।
आउँदैन।
योभन्दा better, more peaceful, more healthy, more relax life बिताउन सक्छु नि त होइन भन्ने कुराको चेतना
हो नि, जबसम्म आउँदैन।
बाटो पनि देखा हुँदैन कतिले। लाइफस्टाइल यस्तो भइसकेको हुन्छ कि म यस्तै हुँ, थाहा छ मैले, दिमागले त भन्छ नि त गलत गरिरहेको छु, तर जब छटपटी र गाह्रो हुन थाल्छ दिमाग कहाँ पुग्छ पुग्छ।
चाहियो
अनि त्यसको लागि चाहिँ यो औषधि, काउन्सिलिङ होइन, कहिलेकाहीँ त भर्नै गर्नुपर्ने हुन्छ, किनभने उहाँलाई औषधि पनि दियो रक्सी पनि खाइदिनुहुन्छ, डबल डोज हुन्छ होइन।
डबल।
त्यसरी पनि उपचार गर्नुपर्ने हुनसक्छ। तर राम्रोसित उपचार गऱ्यो भने धेरैजना मान्छेले छोड्नु पनि हुन्छ।
जस्तै अघि यहाँले भन्नुभयो खानै मन नलाग्ने औषधिहरू पनि छन् भनेर,
तल तल कम गराउने, तल तल धेरै कम गराउने औषधिहरू छन्।
भनेपछि त उपचार त सबै थोकको छ नि यदि गर्ने हो भने त, होइन?
छ छ छ होइन, यस्तो छ, मार्केटिङले यो गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो छ भने अब थाहा छैन के अल्गोरिदम छ होइन। म अल्कोहलको कतिवटा राम्रो भिडियोजहरू युट्युबमा हेर्छु, पछि त हराउँछ कि। सायद अल्कोहल कम्पनीजहरू धेरै स्मार्ट छन् होला, उनीहरूले त्यसमा धेरै इन्भेस्ट गरेका छन् कि।
हो है,
राम्रो भिडियो हेर्छु युट्युबमा, पछि हराइसक्छन् कि त्यो अल्गोरिदममै होइन।
है, ओ
त्यो अल्कोहल राम्रो छैन र यसलाई छोड्न सकेन भने भिडियो हराउँछ आफै। यो चाहिँ के हो थाहा छैन उनीहरूले, बाई चान्स मैले त्यस्तो भेटायो कि एउटा सक्रिय रूपले।
है,
यसैले एउटा कुरा के भन्छ भने अल्कोहल बेच्नलाई अल्कोहल कम्पनीहरू धेरै मिहिनेत गरेका छन्।
हो, धेरै गरेका छन्।
सोच्नु त मेरो वर्तमान 20 वर्ष अगाडि जति भयो, 20-25 वर्ष भयो, त्यो बेलामा माछा मासु कसैले राख्नुपर्छ भने त सातो खान्थे होइन त, रक्सी त कसैले बोल्न पनि सक्दैन थियो होइन।
हो नि, हो, हाम्रोमा अझै छैन रक्सी त होइन, माछा हाम्रोमा प्याज लसुन पनि छैन अहिलेसम्म।
तर त्यही त, तर कस्तो छ भने अब हाम्रो पार्टिजहरू हेर्नुभयो भने तिजकै पार्टी, दरखाने पार्टीमा पनि वाइन छ, सबै छ नि त होइन।
हो नि,
भनेपछि रक्सीले बाइचान्स यत्रो कट्टर सिस्टमलाई त्यत्तिकै त लगेन होला होइन।
हो नि,
उनीहरूले धेरै मिहिनेत गरेका छन् रक्सी खुवाउन, रक्सी सहज रूपले हरेक गल्ली गल्लीमा। अब यो ठाउँबाट निस्केर कुनै पनि 5 मिनट, 5 मिनट पनि धेरै भन्यो होला, कुनै पनि 2 मिनट कुनै पनि डिरेक्सनमा तपाईँले अल्कोहल पाउनुहुन्छ।
हो, पाइन्छ।
तपाईँलाई टेन्सन भयो अरे 3 घन्टा हिँडेर चाहिँ के पाउने भन्दाखेरि प्रयोग गर्नुहुन्थ्यो र हुँदैन थियो नि त होइन र।
कसले खान्थ्यो?
हुँदा हुँदा अब बियरहरू हेऱ्यो भने पहिला मान्छेले यसो गरेर गाह्रोसित खोल्थे, अहिले उनीहरूलाई दुःख नहोस् भनेर टक्क खोल्नेसम्मको सबै सिस्टम बनाइदिएको छ। भनेपछि उनीहरूले मिहिनेत गरेका छन् कि होइन। एउटा समूहले एकदम मिहिनेत गरेर यसलाई सक्सेसफुल बनाएको छ, त्यसको प्रचार गरेको छ, त्यसलाई एकदमै नर्मलाइज गरेको छ, अनि अर्को मान्छेले सहजै जित्न सक्दैन। ट्र्याप हो क्या यो। यसमा मिहिनेत गर्नै पर्छ, यसमा सिस्टम छ, यसमा तरिकाले आउनुपर्छ होइन।
त्योभन्दा डबल मेहनत गर्नु पर्यो छोड्नको लागि।
पर्छ पर्छ पर्छ। एउटा कुरा चाहिँ म के भन्छु भने यो मधुशाला भन्ने एउटा कविता छ कि यो अमिताभ बच्चनको ड्याडको नाम पनि ठ्याक्कै हर्षवर्धन राई भन्नु सरी त्यो है, उहाँले भने जस्तै मधुशालाकोमा चाहिँ मन्दिर देखा मस्जिद देखा मान्छेलाई बाँड्ने तरिकाले, अनि एउटा मधुशाला देखेँ मान्छेलाई जोड्ने तरिकाले भन्छ क्या। सो तपाईँको जुनसुकै देश जुनसुकै समुदाय फ्रेन्च वाइन भनेको छ, यो वाइन भनेको छ, वर्ल्ड वाइड छ। यसको इतिहास अमृत मन्थन र विष मन्थनका कथाहरूसम्मकोमा छ, मान्छेको के इतिहासबाट होइन। त्यसले ए म ट्याक्कै जित्दिन्छु, यसलाई सक्दिन्छु, पेलिदिन्छु भनेर रक्सी हटाउन सकिन्छ भने चाहिँ त्यो भ्रम हो। रक्सी आफैमा बलियो प्रोडक्ट हो, एकदम बलियो प्रोडक्ट हो। यसलाई बेच्ने मान्छे एकदम एक्सपर्ट, टन्न पैसा कमाउने र जहाँ पैसा आउँछ त्यहाँ एकदम इन्टेलिजेन्ट मान्छेहरूसम्म सबै लाग्छन्। सो एउटा ठुलो गिरोह छ, गिरोह पनि नभन्नु सरी, बिजनेसम्यानको ग्रुपै छन् जसले यसलाई यो प्रडक्टलाई बेचेर धनी हुनुपर्छ भन्ने छ। गभर्मेन्टले बाबा सबभन्दा ठुलो ट्याक्स पाउँछ होइन। सो बनाएका सिस्टमहरू ब्रेक गर्दै जान्छ, टिभीमा एड दिन नपाउने हराउँदै जान्छ। न्युज पेपरको एकदमै आफूलाई चाहिँ जनताप्रति एकदमै उत्तरदायी छु भन्ने मेजर पत्रिकाले आफ्नो फ्रन्ट पेजमा अल्कोहलको ठुल्ठुलो विज्ञापन राख्छन् होइन। त्यसले यसलाई एक सर्टमा म जित्दिन्छु र यसलाई पेल्छु भन्नु चाहिँ गाह्रो कुरा।
त्यो चाहिँ आफूले नै गर्नु पर्यो।
आफूले गर्नु पर्यो र एउटा कमिटेड ग्रुपले गर्नु पर्यो र त्यसको लागि समाज पनि बलियो हुनु पर्यो, जुन छैन। ब्राह्मणले जात जानेबाट उसमा गइसक्यो भने चाहिँ त्यो छैन र त्यसले गर्दा यो जटिलतामा जान्छ, तर यसको उपचार चाहिँ छ, उपचार चाहिँ गर्नुपर्छ।
उपचार छ र आफैले मलाई रोग छ, मलाई यो रोग भयो, यसले मलाई असर गर्दैछ भनेर जो त्यो चाहिने भन्दा बढी खान्छन् नि, जसले रोगै बनाएका छन्, आफैले म सुध्रिनुपर्छ अथवा म बाँच्नुपर्छ, मैले अरूलाई दुःख दिनु भएन भनेर सोच्न सकिन्छ।
अनि एउटा कुरा चाहिँ के बुझ्नु पऱ्यो भने म जोसित खेलिरहेको छु यसलाई म कन्ट्रोलमा छु, मैले चाहेँ भने खाने, मैले नचाहेँ भने खाने हो भने आफैमा एउटा शक्तिशाली लिक्विड हो र यसले भोलिपल्ट आफ्नो वर्चस्व कायम गर्छ होइन।
हो। बिस्तारै बिस्तारै आइसकेपछि हो नि,
एकदम एम्बिसियस लिक्विड हो कि उसको। सोच्नुहोस् त, एउटा रक्सी बनाउनलाई, रक्सी उत्पादन गर्नलाई, मार्केटिङ गर्नलाई, बेच्नलाई कति मान्छे जनसङ्ख्या प्रयोग भएको छन् होला वर्ल्ड वाइड, दुई तिनवटा देशको जनता जति बराबर होला होइन त।
अनि हो नि,
भनेपछि एउटा प्रडक्टले, संसार जितेको प्रडक्टलाई म जितिदिन्छु यसलाई भन्नु घमण्डले नै बिगार्छ। के मान्नु पऱ्यो, रक्सी बलियो छ, कहिलेकाहीँ प्रयोग गर्न सकेँ भने होला, तर यसको भर परेर यो गऱ्यो भने यसले आफ्नो
सक्छ, आफैले सक्छ।
ऊ हार्नेवाला छैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
साइकोसिस के हो?
साइकोसिसको चाहिँ मुख्य तिनवटा लक्षणहरू भन्छन् होइन। पहिलो लक्षण चाहिँ जुन सहज रूपले, जस्तै एकछिनको लागि मैले भने कि कुनै भ्यागुता मैले राति उडेको देखेँ मजाले, अहिलेसम्म मैले नसुने नदेखेको, हिजो देखेँ, म भोलि आएर साथीलाई भन्छु होला त? सम्भवतः भन्दिनँ, किन आफूलाई नै अचम्म लागिरहेको हुन्छ होइन।
भनिँदैन, भनिँदैन।
खोज्छु, गुगल सर्च गर्छु, कतै देखाएको छैन, चुप लाएर बस्छु। तर यदि यस्तो मेरो दिमागमा सोच आयो जुन अहिलेसम्म भएको छैन, तर मलाई चाहिँ 100% होस लागिरहेछ भने के भन्ने त्यसलाई? भ्रम होइन। सो साइकोसिस चाहिँ भ्रमको रोग हो, डिलुजन भन्छ, जसमा चाहिँ अहिलेसम्म हुन नसक्ने, अरूले कसै वरिपरिका मान्छेलाई कसैलाई पनि अलिकति पनि आइडिया पनि नलागेको कुरामा आफूलाई पूर्ण रूपले विश्वस्त छु कि यही भइरहेछ, यही नै हो भन्यो भने त्यो भ्रम हो।
हजुर।
जस्तै म भगवान् हुँ, त्यो भ्रम हो होइन।
भ्रम।
मलाई मान्छेले मार्न खोजिरहेछन् तर त्यस्तो अवस्था देखिएको छैन, त्यो अवस्थै छैन भने पनि भ्रम हुनसक्छ होइन। मलाई म सबैजना मेरो बारेमा कुरा गरिरहेछन् पनि भ्रम हुनसक्छ, एउटा भ्रमको पाटो आयो। मेरो खानामा विष मिलाइरहेछ, भ्रम हुनसक्छ। मेरो पार्टनरको अफेयर भइरहेछ, त्यो पनि भ्रम हुनसक्छ है। सो जुन चाहिँ आधार छैन तर विश्वस्त छु, 100% छु, तर आधारै छैन र त्यो आधार चाहिँ इमोसनल छ, लजिकल छैन भने। अर्को चाहिँ हेलुसिनेसन भन्छ। मैले यस्तो कुरा सुनिरहेको छु, देखिरहेको छु वा यस्तो गन्ध वा स्मेल गरिरहेको छु जुन चाहिँ रियालिटीमा छैन। मैले कसैको आवाज सुनिरहेको छु जसको सोर्स देखाएको छुइनँ तर आवाज आइरहेछ, अरूले सुनेको छैन, मैले प्रश्न सुनिरहेको छु, त्यसलाई अडिटरी हेलुसिनेसन भन्छ।
रियल होइन।
र अर्को चाहिँ मेरो मन, मेरो स्वभाव र व्यवहार यस्तो परिवर्तन आइरहेछ जसले मलाई सुरको कुरा गर्दिनँ, एउटा एकनासको कुरा गर्न सक्दिनँ वा एकनास पनि नभनौँ, एक्लै हाँस्ने, एक्लै बोल्ने, टोलाउने होइन, र अजीब किसिमका व्यवहारहरू जुन सामाजिक नियमअनुसार पर्दैन। जस्तो लुगा नलागेर कोही दौड्यो, कसैलाई त्यतिकै पिट्न थाल्यो, जुन चाहिँ आधारहीन व्यवहारहरू आइरहेछन् भने ती सबैलाई समग्रमा राख्ने हो भने चाहिँ त्यो चाहिँ सिजोफ्रेनिया वा साइकोसिसको लक्षण हो। साइकोसिसभित्र सिजोफ्रेनिया पनि एउटा रोग हो।
ए, साइकोसिस पनि त्यसो भए फरक फरक हुन्छ, प्रकार हुन्छ।
साइकोसिसका थुप्रै प्रकारहरू हुन्छ।
के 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 हुन्छन् डाक्टर साहब साइकोसिसका प्रकार?
जस्तै एउटा चाहिँ सिजोफ्रेनिया भयो होइन, त्यसमा चाहिँ अलिक कडा खाले नै साइकोसिस हुन्छ।
हजुर।
एउटामा चाहिँ कुनै घटनाक्रमले पनि मान्छे आत्तिने वा कुनै कसैले गाँजा खाइदियो भने पनि भ्रमहरू आउन सक्ने हुनसक्छन्, त्यसलाई ड्रग इन्ड्युस भन्छ होइन।
हजुर।
कुनै कुनै प्रकारको साइकोसिसमा चाहिँ दिमागमा चोट लाग्यो वा ब्रेनको ट्युमर भयो भने पनि आउन सक्छ, त्यसलाई अर्ग्यानिक साइकोसिस भन्छ।
हजुर।
सो यी भ्रमहरू के कारणले आयो भन्ने कुरामा फरक फरक तरिकाले आउँदाखेरि चाहिँ साइकोसिस भयो। ती मध्येमा मेन्टल इलनेसका कमन मध्येमा चाहिँ एउटा सिजोफ्रेनिया भन्छ, त्यो चाहिँ साइकोसिस अन्तर्गत आउँछ।
हजुर। सिजोफ्रेनिया यो यसमा चाहिँ यो कतिको जटिलसम्म हुनसक्छ र सामान्य अवस्था कस्तो हुन्छ?
जटिलदेखि सामान्यसम्म हुनसक्छ होइन। यसका नि प्रकारहरू छन्। कुनैमा चाहिँ शङ्का धेरै, जस्तै मलाई मार्न खोजिरहेछन्, मलाई बाटोमा फलो गरिरहेछ, सबैजना मिलेका छन्, मेरो मोबाइल ह्याक भएको छ, मेरो फोन ह्याक भएको छ, मेरो युट्युब च्यानल कसैले हेरिरहेछन्, सबै ह्याक गरिरहेछन्, म के सोचिरहेको छु सबैलाई थाहा भइसक्यो, मेरो दिमागै ह्याक भएको छ भने जस्तो होइन।
ए हजुर। हजुर।
वा चाहिँ मैले सोच्न साथ अरूलाई थाहा हुन्छ होइन। यी किसिमका भ्रमहरू जसले चाहिँ एक दुई हप्ता नभइकन एटलिस्ट एक महिनादेखि 6 महिनाको बिचमा रहिरहने होइन, कुनै नसा सेवन वा यसको कारणले डाइरेक्ट नभएर लामो समयसम्म नखाँदा पनि भइराख्ने भयो भने चाहिँ यसलाई चाहिँ सिजोफ्रेनिया भन्छौँ।
हजुर। सिजोफ्रेनियाका कारणहरू चाहिँ के हुन सक्छन् डाक्टर साहब?
दिमागमा एउटा डोपामिन भन्ने के देखिया छ भने तपाईँले कसैलाई कुनै ड्रगहरू खानिदियो भने, मैले गाँजा यिनीहरू खायो भने पनि भ्रम हुनसक्छ है, किनभने त्यसले डोपामिन भन्ने एउटा रसायनलाई बढाउँछ, त्यसले चाहिँ एउटा इन्स्टिङ्क्ट तरिकाले साइकोसिसको लक्षणहरूलाई ल्याउँछ भ्रम।
हजुर।
जस्तै दिमाग यस्तो छ, म राजा हुँ भनेर मैले सोचेँ एकछिनलाई, मेरो ब्रेनले त राजा कहाँबाट हुन्छस्, के को आधारमा राजा भनेर आफैले भन्छ नि त होइन।
हजुर। हजुर।
तर त्यसले चाहिँ त्यो ब्रेनको लजिकल पार्टलाई चाहिँ धेरै ब्लन्ट गरिदिन्छ, यसलाई हाइपोफ्रन्ट्यालिटी भन्छ सिजोफ्रेनियामा। लजिकल पार्टलाई ब्लन्ट गरिदिन्छ र इमोसनल र यो थट प्रोसेसहरूको पार्टलाई चाहिँ हाबी गरिदिन्छ। त्यसले गर्दा चेक एन्ड ब्यालेन्सको सिस्टमै बिग्रियो कि मलाई कसैले मार्न खोजिरहेछ भन्यो भने मैले 5वटा लजिकले किन होइन पनि त राख्छु नि त,
उसले लजिकै दिँदैन।
त्यो चेक एन्ड ब्यालेन्सको सिस्टम बिग्रिन्छ। अनि एकहोरो हुन्छ दिमाग र एउटा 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 थट प्रोसेससित यस्तो एट्याच हुन्छ कि होइन, त्यसलाई सम्झाउनै सकिँदैन। त्यसको आधारमा मलाई पुलिसले लैजान लाग्छ, मलाई मार्न लाग्छ, मलाई कसैले के गर्न लाग्छ भने त्यसको आधारमा सबै कुरा बदल्न थाल्छन् कि होइन। जस्तो मानिलिउँ कसैले ढोकढोक गरे पनि किनभने म पुलिसले लिन आएको छ, कोही नयाँ मान्छे आयो भने सिआइडी हो भागिरहेको छ कि छैन भने मेरो घर बाहिर बसिरहेछ, छिमेकीले छतबाट माथि उभिरहेछन् भने पनि यो चाहिँ सिआइडी उता बसेर बसी जे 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 मेरो कोर थिमसित म्याच हुने मात्र मिल्छ कि सबै कुराहरू।
आफ्नै अनुसारले सबैले आफ्नै अनुसारले ढाल्दै लान्छ।
सबैलाई त्यो कोर बिलिभ कि मलाई मार्न लाग्छसित मिल्छ
अरूले सम्झाउँदा सम्झनेवाला छैन।
छैन। जस्तै वाइफ हाँस्यो भने पनि कसैलाई शङ्का लाग्छ नि, वाइफ हाँस्यो भने पनि किन हाँसिरहेको छैन, आज त मर्ने भयो भनेर सोचेर हाँसिरहेछ, दङ्ग पऱ्यो होला, यो विष खान्छ मर्छ।
यो बेलामा चाहिँ
रोइरहेछ भने पनि थाहा पाएछ, जे पनि माया त अलिअलि लाग्थ्यो भनेर रोइरहेछ, मतलब हुन्छ नि। यी सबै अरूको हाउभाउ चाहिँ आफ्नै उसले फरक पर्छ।
यो बेलामा के गर्ने? यो बेलामा
अनि यस्तो छ, पहिला त यसको पहिचान गर्नु पऱ्यो। मैले अघि नै पनि भनिहालेँ, कति बेलामा चाहिँ सामान चोरी भयो वा चाहिँ हाम्रो घरमा ऊ छ भनेर सिसिटिभी राख्न लाउँछन्, हस्बेन्ड वाइफमा शङ्का हुने बेलामा चाहिँ अनावश्यक चेक गर्ने गर्ने फोन गर्ने सबै कुरा हुनसक्छ होइन। फेरि छुट्याउनुपर्छ है, सबैलाई शङ्का गऱ्यो भन्दैमा साइकोसिस भन्नु मिल्दैन, शङ्का सामान्य हुन्छ, त्यसलाई के प्रमाणित गर्नु पऱ्यो, त्यो शङ्काको आधार छैन, यो डिल्युजन हो कि होइन इस्ट्याब्लिस चाहिँ गर्नुपर्छ। शङ्का गऱ्यो भन्दैमा सक्छ, तर कस्तो छ भने यसमा यस्तो हाबी भएर आउँछ कि त्यसमा चाहिँ अब जस्तै एकछिनको लागि कसैले मलाई मार्न लाग्छ नि घरको खानै नखाने होइन।
सबै नहुन सक्छ। सामान्यतः उनीहरूमा त्यो लक्षणहरू देखियो, धेरै लक्षणहरू जे होस् अलिकति फरक नै भएर आएछ भने अब तत्काल अस्पताल, अब कतिपय अवस्थामा त अब बुझ्न पनि थालियो।
फेरि सबभन्दा प्रब्लम कहाँ आउँछ भने यो बिरामीहरूलाई इन्साइट हुँदैन। इन्साइट भनेको कस्तो भने परिवारलाई थाहा छ ऊ ठिक छैन, उसलाई थाहा छ म मात्र ठिक छु।
अरू अरू सबैले प्लान गरिरहेछ।
जस्तो दुईजनाले होइन भने यिनीहरू पनि मिलिसके, यिनीहरूलाई पनि किनिदिइसके होइन। त्यसले गर्दा बिरामीलाई उपचार गर्नै गाह्रो हुन्छ यो रोगमा त।
हस्पिटल लानै सकिँदैन।
हस्पिटल लान धेरै गाह्रो हुन्छ, कति बेलामा त एट्याकै गर्छन्, किनभने यिनीहरूले के अरे मिलेका छन् भने जस्तो होइन। यो चाहिँ कस्तो रोग भने तपाईँले सर्पलाई कुनैमा अड्किया छ, बचाउन खोज्छ उसले डस्छ कि होइन।
हो नि, त्यस्तै खालको।
यो चाहिँ कस्तो नि यति पीडा हुन्छ परिवारलाई कि रोइ रोइ ल्याउनुपर्छ होइन, समातेर जबरजस्ती गरेर ल्याउनुपर्छ, किन पीडै हुन्छ कि कहिले त।
हो। भनेपछि यति जटिल भएको रोग पनि उपचार गर्ने हो भने ठिक हुन्छ।
मजाले ठिक हुन्छ। कुनै 1/3% अफ सिजोफ्रेनियामा चाहिँ प्रब्लम कहाँ आउँछ भन्दा ढिलो उपचार हुँदा वा त्यसमा चाहिँ नेगेटिभ सिम्टम्सहरू आउँछ, उनीहरू केही नगर्ने, मोटिभेसन नहुने, पल्टिराख्ने हुनसक्छ नि, एउटा पाटो।
हजुर।
अर्कोमा चाहिँ कसैले कसैलाई चाहिँ एकदम कडा हुँदा हुँदै जान्छ र उपचारले पनि निको नहुन सक्ने पनि छन् केसेसहरू। तर 2/3 भनौँ न, 3 भागमा 2/3 भाग चाहिँ उपचारले ठिक हुने भाग हुन्। 1/3 चाहिँ उपचार गर्दा गर्दा पनि जटिलता आउँछ, 1/3 त सजिलैसित ठिक हुन्छ, नबल्झिन सक्छ त्यस्तो हो।
हुन्छ। अब बाइपोलर।
बाइपोलर र डिप्रेसन दुईवटा पोल भन्यो नि हामीले, बाइपोलर होइन, एउटा पोल चाहिँ हाईको हो, एउटा पोल चाहिँ लोको हो होइन।
हजुर, पोलर। हजुर। हजुर।
सो नर्थ पोल र साउथ पोल भनेर चाहिँ दुईवटा पोल छ, अलग अलग ठाउँमा छन् भने जस्तै हाईमा चाहिँ लोमा चाहिँ डिप्रेसन हो, बाइपोलरको लो चाहिँ डिप्रेसन हो।
हजुर।
भने मुड कहाँमा अड्किएको छ त दुःखमा।
दुःखमा।
बाइपोलरको हाई पोल चाहिँ मुड कहाँ अड्किने हो त खुसीमा, घमण्डमा, हाइटको हाइटमा।
ए, भनेपछि धेरै खुसी भएर पनि
ए त्यसमा त यस्तो हुन्छ कि रिसाउँछन्, धेरै खुसी हुन नेचरले हामीलाई दिएको छैन। त्यसो मैले म म राजा हुँ भनेर मलाई अलिकति पनि मिसट्रिट गर्ने त रिस उठ्छ नि त होइन।
हजुर।
त्यसले गर्दा चाहिँ कस्तो हुन्छ नि, बाइपोलरमा चाहिँ धेरै जसो खुसी भन्दा पनि रिसाउने, रिसाउने, ठुल्ठुलो कुरा गर्ने होइन।
मै सर्वोच्च।
मै सर्वोच्च, मलाई सबै थाहा छ, म सबै गर्न सक्छु, मलाई सबै बुझेको छु, धेरै पैसा खर्च गर्ने होइन, जसलाई पनि बाँडिदिने। मेरो एकजना पेसेन्ट हुन्थ्यो, 5-5 हजार रुपियाँ भिखारीहरूलाई भन्दै दिनुहुन्थ्यो होइन, भगवान्ले मलाई योभन्दा डबल दिन्छ भन्ने होइन। त्यसपछि गएर कहिलेकाहीँ त म भगवानै हो भने होइन, लुगा सुगा सबै बाँडिदिने होइन, सो बोले बोले रोक्नै नसकिने, सुत्दै नसुने तर थकै नलाग्ने होइन। यति तागत कि निन्दै चाहिँदैन, थकै बिहान 3 बजे उठ्यो, भए जति सबै साथीहरूलाई फोन गर्यो, के छ भनिदियो, कुरा गर्यो, ए पार्टी गर्छु भन्यो, यता आइज भन्यो होइन, झगडा गर्यो, अलिकति हजुर सरकार भन्नेलाई बाँडिदियो पैसा होइन। अनि त्यसपछि परिवारलाई त भन्न मिलेन, अनि परिवारसित झगडा गर्यो होइन, एक ठाउँमा नबस्यो, हिँड्या हिँड्यै गर्यो, यो पनि किनिदियो, त्यो पनि किनिदियो, यो पनि खर्च गरिदियो होइन।
मिलेन। डर चाहिँ लाग्दैन बाहिर जहाँ पनि जान सक्छ।
आँट, यस्तो आँट कि आँट र घमण्ड त कुरै नगरे हुन्छ। कन्फिडेन्स, आँट,
भनेपछि गलत ठाउँमा इन्भेस्टमेन्ट।
कहाँ पुलिसलाई गएर तेरो जागिर निकालिदिन्छु त जागिरबाट, चिनेछस् तैँले मलाई भने टाइपको कन्फिडेन्स होइन। हाम्रो काम छ हस्पिटलमा किनिदिन्छु,
बिरामीले त्यो पनि भन्छ।
एकदम कन्फिडेन्ट, एकदमै कन्फिडेन्ट होइन।
ओहो।
भने नि डिप्रेसनको ठ्याक्कै अपोजिट पोल हो के, जहाँ चाहिँ कन्फिडेन्सै छैन, मैले के गर्न सकिनँ भनेको छ भने त्यहाँ चाहिँ मलाई सबैले मन पराउँछन्, जसले मन पराउँछ जेलस भएर मन पराउँदैनन्, डाहा गर्छन् होइन।
आठ।
एकजना पेसेन्ट भने जस्तो उहाँको घरमा बुवालाई भन्दै हिरो कसरी जन्मियो भन्ने कुराले उहाँलाई डाहा भएको छ, यस्तो राम्रो छोरा मैले कसरी जन्माउन सकेँ भनेर उहाँलाई टेन्सन भएको छ भनेर भन्नुहुन्थ्यो कि पेसेन्टले होइन।
हजुर।
त्यस्तो
भनेपछि आमा बुवाले पनि डाहा गर्नु भएको छ।
भएको छ। अब जे पनि आफ्नै उसमा फोकस गर्ने होइन, यो गर्ने, अहिले मलाई 5-6 लाख दिइराख्नु, ब्याज चाहिँ तपाईँलाई म 1 करोड दिन्छु, त्यस्तो कि कन्फिडेन्स कहाँबाट आउँछ थाहा छैन होइन। भगवान् जस्तो हुने, कतिले पूजापाठ गरे गरे गर्ने, 2-3 घन्टा पूजापाठ गर्ने, दान दिनुपर्छ भन्ने होइन। अनि कति बेलामा चाहिँ त्यसमा भगवान्सित कुरा गर्छु, मै भगवान् हो, भगवान्ले नै मलाई यसो गर्नु भन्नु जस्तोसम्म पनि हुन्छ।
यो पनि यो चाहिँ के कारणले हुन्छ त?
यो पनि त्यो हो नि, यसमा चाहिँ दुई तिनवटा हुन्छ। सिजोफ्रेनिया चाहिँ त्यो फ्रन्टल लोब डाउन हुन्छ भने यसमा चाहिँ त्यो पार्ट चाहिँ डाउन हुँदैन, तर मुड चाहिँ एकदम हाईमा हुन्छ होइन। त्यो डोपामिनकै पार्ट आउँछ यसमा। त्यसले उपचार सिजोफ्रेनिया र बाइपोलरको कतिवटा उपचार समान पनि छन्। फेरि बाइपोलर चाहिँ एकदम वंशानुगत हुन्छ, एकदमै वंशानुगत, सिजन चेन्ज भएन बल्झिने होइन।
ए बाइपोलर।
म्यानिया चाहिँ धेरैजना मान्छेले रोग बुझ्दैन रहेछ जस्तो लाग्छ मलाई, कति बेलामा कुरा गर्छु होइन,
त्यसो भन्दा मलाई एउटा सिजनमा चाहिँ समस्या हुन्छ, अर्को सिजनमा हुँदैन भने त त्यसलाई रोग पनि मानेन नि त मान्छेले।
मान्छेले मानेनन्, यस्तै हो, औँसी पूर्णे भन्छ नि धेरैले होइन, हुन्छ भन्ने हुन्छ।
कहिले कहिले यस्तै हुन्छ। औँसी पूर्णिमालाई यस्तो यस्तो भइरहन्छ।
अनि त्यसपछि मान्छेले त सिजन चेन्ज हुने बेलामा भएको हुनाले पनि त्यो भन्छन् होइन, त्यसले गर्दा बुझ्दैनन् कतिले। तर यस्तो हुन्छ कि डिप्रेसनमा मान्छेले उसले ज्यानै सकाउँछ भन्ने डर हुन्छ नि, म्यानियामा चाहिँ भए जति सम्पत्ति र परिवारै सकाउँछ भन्ने हुन्छ, 2-3 करोडै सकाइदिने, चुनाव लड्छु भन्ने सबै हुन्छ, त्यो त्यस्तो हुन्छ।
उसलाई जे होस् भएभरको सबै आँट आउँछ।
आँट कन्फिडेन्स एकदमै।
लक्षणहरू फरक फरक भए पनि कारण धेरै रोगको उस्तै उस्तै पनि हुन्छ।
अनि बेसिकली दिमागी रसायनले परिवर्तन गर्छ धेरै कुराहरू है।
हजुर।
त्यसले मैले भने नि, हामीलाई कति बेला जति सुरुमा मैले अघि नै पनि भने, जब साइकेट्रीमा आइयो तब के लाग्थ्यो भन्दा मन, इच्छा शक्ति, will power यिनीहरूले धेरै फरक पार्छन् पनि होइन। तर के बुझ्दै गयो भने एउटा गाडी राम्रो चल्नलाई त्यसको इन्जिन ठिक हुनुपर्छ, त्यहाँ पेट्रोल हुनुपर्छ, सबै कुरा मिल्या हुनुपर्छ, ड्राइभर चलाउन आउनु सक्ने हुनुपर्छ होइन। सो पेट्रोलै छैन त जतिसुकै ड्राइभरले चलाउँछु भनेर पनि भएन, ड्राइभरै छैन सबै कुरा ठिक भएर पनि भएन। सो हामी ठिक हुनलाई चाहिँ धेरैवटा कुरा मिल्नु पर्दो रहेछ कि होइन। त्यो मलाई त्यो ऋषभ पन्तको उसको क्रिकेटरको आपकी अदालतमा एउटा इन्टरभ्यू हेरेको थिएँ, जुन कुरा हामीले ग्रान्टेडको रूपमा लिइरहेको थियो त्यो गिफ्टेड हो भन्थ्यो कि उसले। जस्तै उसलाई उभिएर त्यो एक्सिडेन्टपछि एकछिन उभिएर नुहाउन गाह्रो भयो होइन। जस्तै मानिलियो हिँडिरहेको छ के ठुलो कुरा भयो, आँखा देखिरहेको छ के ठुलो भयो, आँखा नदेखेर नभइकन जन्मिनेहरूलाई सोध्नु त्यो कति ठुलो कुरा थियो होइन। न एउटा प्यारल वर्ल्डमा एउटा प्रकृतिले नदिन पनि सक्थ्यो, एउटा जिन गडबड भइदियो भने अर्को नेचरको जन्मिन पनि सक्थ्यो होइन त। त्यसले गर्दा हामी धेरै कुरा ठिक हुनुमा धेरैवटा फ्याक्टर मिल्याएको छ क्या। कहिलेकाहीँ चाहिँ मलाई सबभन्दा दुःख के लाग्छ भने मान्छेले एउटै फ्याक्टरले सबै कुरा मिल्छ जस्तो, योगा गर्नु सबै कुरा ठिक हुन्छ, मेडिटेसन गर्नु सबै कुरा ठिक हुन्छ होइन, त्यस्तो छैन।
समय सापेक्ष रूपले थुप्रै कुराहरू मिल्यो भने हामी ठिक हुन्छौँ होइन। त्यसले गर्दा भने नि मैले यहाँ रगत जम्दियो, यो हात जति चलाउनु खोजे पनि चल्दैन होइन, यो हात चाहिँ मजाले चल्छ होइन र। अब मेरो will पावरले म चलाउँछु चलाउँछु चलाउँछु, यो हात चला त हो नि, यो त बच्चादेखि चलाएको हात हो, मैले त जति चाहे पनि चलाउँछु भने त भएन नि त।
के के भएन,
त्यसले गर्दा हामी ठिक हुनमा धेरैवटा कुराहरू मिल्नुपर्छ।
के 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 हुन्छ डाक्टर साहब, के के कुरा मिल्न पर्छ?
जिन्स मिल्नु पर्यो होइन। कतिवटा त महिना प्रेग्नेन्सीको पहिलो 3 महिना बच्चाहरू बित्छन्, अबोर्सन हुन्छ, किनभने त्यो जिन्सै मिलेन। जिन्स मिले पनि जिन्सको सही समीकरणमा मिल्नु पर्यो। जिन्सका अनुसार केमिकल प्रोटिनहरू बनाउँछ बडीले, त्यो अनुसारको अनुपातमा हुनु पर्यो होइन। आहारहरू हुनु पर्यो, एउटा कल्चर हुनु पर्यो, हाम्रो बडीको सिस्टम्सहरू, अरू थुप्रै कुराहरू छन् जस्तै के रसायनहरू, ब्रेनका रसायनहरू, बडीका रसायनहरू मिल्नु पर्यो होइन। र समय सापेक्ष रूपले लकदेखि लिएर धेरै कुराले फरक पर्छ हामीलाई होइन। अलि 5 मिनट अगाडि जानु र 5 मिनट पछाडि जानु मान्छेको ज्यान जान सक्छ।
हो नि,
सो लास्टमा सबै बुझ्यो भने चाहिँ घमण्ड गर्नु बेकार छ, किनभने हामी जे छौँ त्यो हुनलाई चाहिँ थुप्रै कुराहरू मिलेका छन्।
हामी त्यत्तिकै भएको छैनौँ।
छैन छैन छैन, एउटा भन्छ नि, जब हारिन्छ कि अरूले गर्दा हारियो रे होइन, जितिन्छ त मैले गर्दा होइन। हामी जितिरहेछौँ भने यति धेरैवटा कुरा मिलेको छ नि होइन, त्यसले जितिरहेछौँ
ओहो, हो नि, यो कुरा बुझ्ने हो भने त कोही बिरामी पनि हुन्थेनन् होला।
होइन। यस्तो छ यो कुरा कतिवटा एउटाले भन्नुहुन्थ्यो फिलोसफरले, लाइफ एकदम सिम्पल छ अरे, त्यो सिम्पल छ भने बुझ्नलाई जीवन बित्छ अरे होइन। लाइफ एकदम सिम्पल छ अरे, तर त्यो बुझ्नलाई जीवन बित्छ भने जस्तो
हामीहरूले जीवनभरिमा बल्ल लाइफ बुझ्छौँ होइन त।
हो। जुन बेला बुझ्छौँ सायद पश्चाताप बाहेक केही नहोला कि भन्ने डर होइन।
सायद अब अन्तिम हुँदै गएपछि ओहो मैले कस्तो मिस्टेक गरेको रहेछु होइन, मैले यस्तो गर्नु पर्थ्यो भन्ने बिस्तारै थाहा हुँदै जान्छ होला है।
होइन आउँछ हाम्रो कहाँ अब यस्तो त्यही भने घमण्ड, धेरैवटा कुराले अहङ्कार, यिनीहरूले बुझ्न दिँदैन कति कुरालाई होइन। र कति कुराहरू बिस्तारै जाँदै गइसकेपछि अनि त्यसले भने कहिलेकाहीँ गुरु खोज्नुपर्छ, कहिलेकाहीँ आफै गुरु बन्नुपर्छ, अध्ययन गर्नुपर्छ। किनभने कतिवटा कुराहरूले चाहिँ बिस्तारै भनौँ न एकछिनको लागि अब अध्ययनले पनि धेरै फरक पार्छ होइन। जस्तै म एक सिम्पल इक्जाम्पल दिन्छु, अब चिना हराएकै मान्छे हामीले सबैले पढेका छौँ होला है। अब हरिवंशजीको क्यारेक्टर हेऱ्यो भने यसो हेर्दाखेरि एसएलसी पास हुनलाई कुन ठाउँमा चिट चोरेर पास गर्न सकिन्छ कि कहाँबाट ठाउँमा जानुभएको मान्छे होइन, एकदम सफल कलाकार र उहाँले आफूले अनेस्टली त्यो व्यक्त गर्नुभएको छ त्यसमा।
हो।
त्यसै गरिकन मान्छेलाई लाग्छ कि यो कुरा खतम भयो, मेरो जिन्दगी सक्यो होइन, तर धेरैवटा डाइमेन्सन छ कि लाइफमा होइन। अनि त्यो बुझ्दै आइसकेपछि चाहिँ जीवनप्रति हम्बल भइन्छ कि जस्तो लाग्छ मलाई होइन।
अब
किनभने हामी जे छौँ त्यो हुनलाई थुप्रै कुरा मिल्नुपर्छ।
हामी कहाँ हाम्रा सबै कुरा बाहिर भन्छौँ त, हाम्रा कमजोरीको कुरा हामी भन्छौँ भन्दैनौँ नि।
त्यही त थुप्रै कुरा छन्
यी सबै रोगहरू उपचार सम्भव छ र कतिपय
सम्भव। म अर्को एउटा पक्ष पनि भन्छु, म धेरै जसो इन्टरभ्यूमा भनेकै कुरा हो कि आँखा छ त आँखाको रोग छ, छाला छ छालाको रोग छ, कपाल छ कपालको रोग छ, कान छ कानको रोग छ, नाक छ नाकको रोग छ होइन।
हजुर
अनि यो दिमागको वा मनको चाहिँ रोगै नहुने त, त्यो चाहिँ खालि कमजोरी मात्र हुने त होइन नि त होइन र। अनि ती सबैको उपचारसँग यसको नै उपचार छ होइन। हो लक्षणहरू त्यो अनुसार आउँछन्, लक्षणहरूलाई चिन्नु पऱ्यो होइन। मानसिक रूपले क्वालिटी अफ लाइफलाई धेरै असर गर्छ। निन्द्रा लागेन, डर लागिरह्यो, मनमा खुसी छैन, असर गर्यो नि त होइन,
झन् रोगहरू अरू बढ्ने भयो।
गयो। यसमा लाइफस्टाइलको पनि ठुलो रोग छ, जस्तै रोग लाग्नै नदिन गर्नलाई जस्तै कसैको फिजिकल हेल्थ राम्रो होस् लागि एक्सर्साइज, डाइट भने जस्तै इमोसनल र मेन्टल हेल्थ राम्रो हुनलाई त्यसको अनुसारको ट्रेनिङ पनि जरुरी छ होइन। इमोसनको लागि कसरी डिल गर्ने, चित्त दुख्यो भने कसरी डिल गर्ने, कसैले हेप्पी भने कसरी डिल गर्ने, यी सबै कुराहरूलाई कहिलेकाहीँ हामीले आफै छोडिदिएका छौँ कि उसले जसरी लाग्छ
कसरी गर्न सकिन्छ डाक्टर साहब, अहिले नै भन्दैछ।
होइन। यसको एउटा वान सर्ट एन्सर छैन, यो चाहिँ लाइफ हो, जीवन हो।
ए
एउटा एक दिन जस्तै मैले पनि फिजिकल हेल्थ एक दिन गर्ने एक्सर्साइज गर्ने मात्र पनि नहोला,
तर पनि सामान्यत किनभने अहिले यति धेरै कि अहिलेका बच्चाहरूलाई हामीसम्म त अलिकति एडजस्ट गर्न सक्थ्यौँ, अहिलेका बच्चाहरूलाई तत्कालको तत्काल अहिलेको अहिले रिजल्ट चाहिन्छ होइन, रिजल्ट पनि फेरि राम्रै रिजल्ट चाहिन्छ।
चाहिन्छ
अब उनीहरूलाई त्यो अवस्थामा हुनको लागि अभिभावकको कमजोरी छ या स्कुलको कमजोरी छ अथवा हाम्रो समाजको कमजोरी छ, कसको कमजोरी छ र के गर्नुपर्छ त?
होइन। यस्तो छ, अब तपाईँले एकछिनको लागि कुनै स्कुलमा राख्नु भएन, स्कुलको एउटा गभर्मेन्ट स्कुल भइदिए स्ट्राटेजी अर्कै हुन्छ, प्राइभेट स्कुलमा के हुन्छ रिजल्ट ओरिएन्टेड भयो।
हजुर।
एसएलसीमा 10मा 10 हाम्रो ल्यायो भने अर्को वर्ष स्टुडेन्ट बढ्छ, त्यसले गर्दा उनीहरूले रिजल्टलाई हाइप गर्नु पऱ्यो।
प्यारेन्ट्सलाई देखाउँदाखेरि पनि तपाईँको बच्चाले यो पढिरहेछ सबै देखाउनु पऱ्यो, होइन त?
हजुर।
सो कतिवटा रिजल्टहरू चाहिँ हाइप गरिएका छन्, कतिवटा कुराहरूमा चाहिँ त्यसरी नै बिल्ड हुँदै गइरहेछ, होइन? त्यसैले यसको थुप्रै फ्याक्टरहरू छन् कि उनीहरू पनि ट्र्यापमा छन्, उनीहरूलाई पनि त्यसरी नै सिकाइएको छ। प्यारेन्ट्सले जहिले पनि के हुन्छ भने मलाई के भइदियो भने बच्चाले के गर्ला, त्यसलाई हामी उसलाई बेस्ट बनाउन खोज्छौँ। त्यो प्रोसेसमा उसलाई कतिवटा लाइफमा एसेन्सियल कुरा सिकाउँछन् सिकाउँदैन, त्यो पनि प्रब्लम छ, होइन? त्यसले गर्दा समग्रमा यसलाई भन्नु त अझ 2-3 घन्टै लाग्ला, तर समग्रमा भन्नु पऱ्यो भने चाहिँ इमोसनल रेगुलेसनका कुराहरू छन्, होइन?
छोटोमा भन्नु।
फिजिकल उसलाई रेगुलेसन छन्, कतिवटा पेसेन्स डेभलप गर्नेहरू एक्सर्साइजहरू छन्, होइन? सो एउटा फुटबल कोचले नै उसलाई एक्सर्साइज गराउने, हार्दाखेरि अपोजिट टिमलाई कङ्ग्रेचुलेट गराउने, होइन? ल ठिक छ, हार जित हुनसक्छ, रिजल्ट के हामी जित्छौँ के हार्छौँ इम्पोर्टेन्ट भएन भन्ने, तर होल प्रोसेसमा फोकस गर्ने, यी सबै कुराहरू छन् कि। त्यसले गर्दा टिचरको रोल छ, प्यारेन्ट्सको रोल छ, फ्यामिली सर्कलको रोल छ, होइन? कोही कति मिहिनेत गर्छ सोधेको छैन, यसले कति मार्क्स ल्याएर सोध्छन्, होइन त? बच्चाले जे कुरामा काउन्ट गरिन्छ, जे कुरामा मोनिटरिङ गरिन्छ त्यसमा त भन्ने फोकस गर्ने भने, होइन?
भनेपछि सबैको कमजोरी छ, सबैले
छ छ छ यो यो एउटा होलिस्टिकली एउटा एस्पेक्ट मात्र भन्दा पनि होलिस्टिकली थुप्रै एस्पेक्टहरू छन् कि,
यो सोसियल मिडियाले चाहिँ कतिको प्रभाव परेको छ अहिलेका बालबालिकाहरूमा मानसिक समस्या?
होइन? सोसियल मिडियाको मैले सबभन्दा ठुलो प्रब्लम देखाएको छु, के देखाएको छु भने थुप्रै कुरा छन्, तर जस्तै आजकल कमेन्ट्सहरू पढिरहेको थिएँ, मान्छेमा रेस्पेक्टै छैन कि, त खाते भनेको छ, होइन? मतलब अगाडि आएर त बोल्न सक्दैन थियो होला त्यसरी, तर पछाडि लुकेर जे जे मन लाग्छ जस्तो तरिकाले प्याच बोल्यो त्यो छ,
हो नि, अझ अहिले त यति नराम्रा नराम्रा शब्दहरू पनि सोसियल मिडियामा सुन्न पाइन्छ।
पाइन्छ। अनि त्यसले गर्दा चाहिँ त्यो पनि अलाउड हो र त्यसरी पनि बोल्न पाइन्छ भन्ने संस्कार बस्यो भने चाहिँ डरलाग्दो हो कि। मलाई जे मन लाग्छ त्यो लेख्न र बोल्न पाउँछु र मलाई कसैले रोकटोक गर्न सक्दैन, होइन भन्ने संस्कार बसिरह्यो भने मैले जे पनि गर्न पाउँछु, जसको पेजमा गएर जे पनि लेखिदिन पाउँछु, जसरी पनि डिल गर्न पाउँछु भन्ने संस्कार बस्यो भने चाहिँ त्यसले चाहिँ गाह्रो पर्छ।
हजुर।
किनभने जस्तै फिजिकल क्राइमको हुन्छ नि, कसैलाई पिट्यो गाली गर्यो भने जस्तै साइबर क्राइम पनि ठुलो एउटा रोल छ कि, होइन? यहाँ त कस्तो छ भने मैले कसैको पनि चरित्र हत्या गर्न पाएँ, कसैलाई पनि प्याच के बोल्दिनँ पाएँ, आधार बिना जे पनि बोल्दिनँ पाएँ र मलाई रोकटोक गर्ने कोही पनि छैन भन्ने संस्कार बसिरह्यो भने चाहिँ त्यो चाहिँ डरलाग्दो हो।
डाक्टर साहब, यो पछिल्लो समय पहिलाको भन्दा यो मानसिक रोगहरू अलिक बढी नै बढेको देखिन्छ होइन? समग्रमा भन्नुपर्दा कारणहरू चाहिँ बढी मात्रामा मानसिक समस्या बढ्नुका कारणहरू चाहिँ के के छन् त?
यसका थुप्रै कम्पोनेन्टहरू छन्, होइन? एउटा कम्पोनेन्ट स्ट्रेस हो, होइन?
हजुर।
स्ट्रेस भनेको कस्तो हो भने तनाव भन्छु नि, जस्तै मलाई गौशालादेखि चाबेलसम्म आउनलाई 30 मिनट लाग्छ, मेरो दाइले प्राकर 15 मिनटमा आइहालेँ भन्नु, बाटो गाह्रो छैन, तर 15 मिनटमा आउनु परेपछि मलाई के हो त अब तनाव भयो।
हजुर। स्ट्रेस भयो। हजुर।
त्यही 30 मिनटमा आउनु परे पनि आनन्दले आउँथेँ, होइन? अहिलेको जेनेरेसनले एउटा रफ्तार छ, +2 सकिन पाएको छैन, अर्को ठाउँ कहाँ जाने, +2मा पनि के गर्ने, होइन? नेपालको न्यारेसन अनफर्चुनेटली कसरी भएको छ भन्दा म्यान पावर र एजुकेसनल कन्सल्टेन्सीले गर्दा, एजुकेसन कन्सल्टेन्सी नेपालमा राम्रो पढाइ हुँदैन, विदेशमा जानुपर्छ करियर बन्छ, म्यान पावर चाहिँ विदेशमा धेरै पैसा कमाइन्छ भन्ने कुराले यस्तो न्यारेसन सबै सोसियल मिडियामा छ कि नेपाल बसेर के हुँदैन, होइन? अब स्टुडेन्टलाई के छ भने पहिला त अस्ट्रेलिया, इङ्ल्यान्ड यिनीहरू थियो, अब हुँदा हुँदा नामै नसुनेका देश पनि जान तयार छन्, जस नेपाल छोड्नु पर्यो, होइन? म्यान पावरमा पनि के छ भने संसारको जुनसुकै कुना पनि जान तयार छु, नेपाल छोड्नु पर्यो, होइन? पहिला के थियो, एसएलसी पास गर, धेरैजनाको हल्ला जोते पनि भयो, यो गरे पनि भयो, धेरै ऊ थिएन कि, त्यस्तो डिमार्केसन थिएन। अब अहिलेलाई चाहिँ के छ, सोसियल मिडियाले गर्दा संसारभरिको लाइफ भएको मान्छे देखिया छ, कसैको एकदमै रिच टाइपको लाइफस्टाइल, कसैको ऊ, होइन?
देखिएछ।
त्यसले गर्दाखेरि त्यसले पनि फरक पारेको छ,
सोसियल मिडियाले पनि धेरै फरक पार्यो।
सोसियल मिडियाले पनि धेरै फरक पारेको छ, होइन? यी सबै कुराहरूलाई समेट्यो भने चाहिँ भनौँ न, अब म कम्पेयर मेरो छिमेकीमा को छ मलाई राम्रोसित थाहा छैन, तर मेरो अमेरिकामा गएको साथीले कुन कलरको टी सर्ट लगाएर कुन ठाउँमा घुमेको थाहा हुनसक्छ भनेपछि, होइन?
फोटो कहाँको राखेछ?
वर्ल्ड वाइडको मान्छे त कम्पेयर भयो नि त, होइन? जति कम्पेरिजन भयो त्यति नै आफ्नो बारेमा चाहिँ धेरै कुरा भनौँ न, मैले अब इन्फर्मल कुरा गर्दा अब मेरो हजुरआमाले यदि बिहान उठेर के अरे पानी ल्याउनुहुन्थ्यो 2 घन्टा, त्यसपछि दाउरा ल्याउनुहुन्थ्यो, अनि दिनभरि खाना पकाउनुहुन्थ्यो, भोलि त्यही दिनुहुन्थ्यो। तर दुःखी किन हुनु भएन भने टोलका सबै मान्छेले गर्ने त्यही थिए, सो त्यो कम्पेरिजन ग्रुपले पनि गर्ने त्यही थियो, अरू त्योभन्दा धेरै कुरा थाहा थिएन, होइन?
अब के देखिन्छ भने मभन्दा सँगै हुर्कियो, क्लासमा सँगै पढेको साथीले चाहिँ अर्को यो गरिसक्यो, मको छिमेकीले अर्को उहाँ पुगिसक्यो भनेपछि अब तपाईँको कम्पेरिजन ग्रुपै एकदमै फरक भयो भनेपछि अब अनह्याप्पिनेस आउने भयो कि। अब तपाईँ कम्पेयर गर्ने ग्रुप भइरह्यो नि त, होइन होइन।
उस्तै उस्तै हो हामी, तर ऊ चाहिँ उहाँ त्यस्तो ठाउँमा छ।
सो अब चाहिँ मैले एउटा राइट डिसिसन लिइदिएँ भने लाइफ अर्कै ठाउँमा पुग्छ, रङ डिसिसन लिइदियो भने अर्को ठाउँमा पुग्छ, र धेरैवटा डिसिसन लिनुपर्छ भनेपछि जहाँ डिसिसन हुन्छ त्यहाँ स्ट्रेस हुन्छ। सो यङ जेनेरेसनलाई त्यो पनि प्रेसर छ, उनीहरू एकदम स्पेसल भनेर हुर्काइएको छ। पहिला 8-10 जना बच्चा हुन्थ्यो, कोही स्पेसल होइन, अहिले एकदम स्पेसल म हुँ भनेर पनि हुर्किएको छ, मैले यो गर्नुपर्छ भनेर हुर्किएको छ। प्यारेन्ट्सले पैसादेखि लिएर धेरै टाइम पनि इन्भेस्ट गरेका छन्, किनभने हामी एउटा जेनेरेसनबाट बेलुका के खाउनेबाट अब के गर्ने भन्ने टाइपमा पुगेका छौँ। त्यसले गर्दा एउटा लेभल अफ धेरैवटा कुरामा पहिला एउटा टेन्सन थियो बेलुका के खान सकिन्छ भने अब धेरै कुराको टेन्सन हुन जाने बेला पनि भएको छ, त्यो कुराले पनि छ। अनि त्यसपछि गएर चाहिँ एउटा अर्जेन्सी पनि काइन्ड अफ क्रिएट भएको छ, ड्रग्स युजदेखि लिएर सबै पनि छ होइन। अनि सोसाइटी होमोजिनस छैन, जस्तो कसैले पहिला चाहिँ कसैले गलत बोल्यो भने टोलबाटै बहिष्कार हुने कि समाजबाटै बहिष्कार हुने कि भनेपछि उसले त्यो कमाए मात्र होइन कि कसरी कमाए के कमाए पनि इम्पोर्टेन्ट हुन्थ्यो भने अब सायद मान्छेलाई त्यो कुरा त्यति इम्पोर्टेन्ट हुँदैन।
हुन्थ्यो।
I don't care उसले कसरी कमाउँछ, उल्टो पछाडि कुरा काट्लान् त आजकल सबैले काट्लान् भने समाजले के भन्छ भन्ने कुरा उसले चिन्ता पनि छ त छैन पनि। किन पहिला बोल्दै बोल्दैन थियो, अलिकति बोल्यो भने पनि त्यसले चित्त दुख्थ्यो होला मान्छेलाई। अहिले जे पनि हल्ला चलाइदियो भयो, मेरै बारेमा चारवटा फरक फरक हल्ला चलाइदिन मिल्यो, क्यान्सल आउट गरे जस्तो कि होइन। यी सबै कुराहरूले पनि तनाव निम्त्याएको छ। ड्रग युज पनि त्यत्तिकै बढायो, अल्कोहल ड्रग युज पनि भन्यो नि, हाम्रै फ्यामिलीमा जहाँ जात जान्छबाट बिस्तारै के फरक भन्छ ब्लड भएको छ, समाज चेन्ज भएको छ होइन।
सामान्य हुन थालिसक्यो।
रेमिटेन्सबाट आएको जुन पैसाले चाहिँ जुन यहाँको लाइफस्टाइल बनाएको छ नि, यहीँ बसेर कमाए यति महँगो हुँदैन थियो कि, खर्च गर्ने क्यापासिटी सबै बाहिरतिरबाटको आएको छ होइन।
हजुर।
अर्को पाटो धेरै देखेको चाहिँ दुःख लाग्दो के भने ब्रोकन फ्यामिली छ। कुन सेन्समा ब्रोकन फ्यामिली छ भन्दा भूपी शेरचनले लाउरे जन्माउने आमाहरू भने जस्तो गरिकन नेपालको दुःख लाग्दो कथा चाहिँ के छ भन्दा बुवा बाहिर यता आमाले बुवाको रोल पनि निभाउनु पऱ्यो, आमाको रोल पनि निभाउनु पऱ्यो होइन। बच्चाहरूलाई हुर्काउँदाखेरि उनीहरूको अनुशासन, उनीहरूमा धेरै ध्यान, ट्रेनिङको पार्टहरू पुरै मिसिङ छ होइन। अनि त्यो सबै कुराले गर्दाखेरि पनि एउटा तनावको अवस्था सिर्जना भएको छ जस्तो लाग्छ मलाई। राम्रो गाइडेन्स यो नपायो कि भन्ने पनि। तनाव भइसकेपछि चाहिँ तनावबाट कसरी निस्क्यौँ भन्छ होइन।
हजुर।
एउटा चाहिँ म नै सकियो भने त तनाव सकियो नि त होइन। हाम्रो सबैको लाइफमा यो आत्महत्याको रिसर्चमा के भन्छ नि, कतै न कतै सबैको लाइफमा यहाँ मरिदिन्छु आउँछ, तर जहाँ एकवटा मनले मरिदिन्छु भन्छ त्यहाँ पाँचवटा मनले किन बाँच्नुपर्छ भन्ने रिजन ल्याउँछ। बच्चा छन्, यो छन्, यो छ होइन, देखा जाएगा, सकिन्छ सबै। तर ती एउटा डिप्रेसनमा गइदियो भने त त्यो पोजिटिभ पार्ट त हराइहाल्यो, चेक एन्ड ब्यालेन्सको सिस्टम हरायो। र लामो समयसम्म सङ्कट क्रोनिक ऊ भइसकेपछि चाहिँ के लाग्छ भने जति गरे पनि जीवन केही हुनेवाला छैन। यो चाहिँ कसो हुन्छ भने एक्जिस्टेन्सियल डिप्रेसन भन्छ क्या, मेडिकल भाषामा डिप्रेसन जानु परेन, जति गरे पनि आखिर यही त हो होइन, एउटा फ्रस्ट्रेसन होइन, यो सबै कुराहरू पनि बिल्ड भइरहेछ कि। किनभने सोसियल मिडियाले पनि बिल्ड भएको छ। कस्तो छ भने तपाईँको नेपाल त सानो देश हो, सानो भन्यो भने फेरि यहाँ ऊ होला, तर यो सेन्सले सानो होइन, क्यापिटलको हिसाबले इकोनोमीको हिसाबले सानो देश हो होइन। वर्ल्ड त धेरै ठुलो छ। अब हामी अमेरिकासित कम्पेयर गर्छौँ, डक्टरको पनि ग्रुपमा कुरा आइरहन्छ, अमेरिकामा डक्टरले यति कमाउँछ, उताले यता कमाउँछ, हामीलाई वर्ल्ड वाइड कुन कुन डक्टरले कति कमाउँछ भन्ने थाहा भइसक्यो होइन। त्यो सबै पाटोहरू छन्। त्यसैले फ्रस्ट्रेसन, ह्याप्पिनेस चाहिँ हामीले दिन सकेनौँ, तर फ्रस्ट्रेसन लियौँ कि
हामीले खुसी बाँड्न सकेनौँ, खुसी लिन सकेनौँ।
खुसी बाँड्न सकेनौँ, हामी यो लाइफमा ह्याप्पी हुन सकेनौँ होइन, तर स्याडनेस चाहिँ सेयर गऱ्यौँ होइन, त्यो पार्टमा चाहिँ फिल गर्छौँ है। अनि त्यसले गर्दा पनि धेरै कुराको नेगेटिभ इम्प्याक्ट आइरहेछ कि। म गरिब थिएँ अरे, तर यो सबै हेरिसकेपछि थाहा पाएँ म कति धेरै गरिब रहेछु भने जस्तो कि होइन।
हो नि।
पहिला भन्यो नि, पहिला पनि दुःखी थियो होला, तर थाहा नै थिएन कि यसलाई दुःख भन्छन् होइन। तर जब थाहा भयो कि अरू मान्छेले कति खुसी साथ जिन्दगी बिताउन सक्दो रहेछन्, पानीको लागि दुःखै गर्नु पर्दैन रहेछ, दाउराको लागि दुःखै गर्नु पर्दैन रहेछ भने हाम्रो हजुरआमाले थाहा पाइदियो भए उहाँहरू पनि डिप्रेसन जानुहुन्थ्यो होला होइन।
डिप्रेसनमा जानुहुन्थ्यो होला।
र बाहिर मेरै बुहारीले गएर अमेरिकामा आनन्दले चुलोमा पकाउँछ, म यहाँ दाउरा ल्याइरहेको छु भनेर डिप्रेसन जानुहुन्थ्यो होला। त्यसले कम्पेयर ग्रुपले पनि धेरै फरक पर्छ।
भनेपछि नि डाक्टर साहब, हामीले यो असन्तुष्टि है, हामी हरेक हामीसँग भएको कुरामा खुसी हुन नसकेर त रहेछ नि होइन?
धेरैवटा फ्याक्टर छ, मैले अघि पनि भनेँ नि, ठ्याक्कै पिन पोइन्ट गर्न सकेला तर एउटा मात्र फ्याक्टर नहोला कि होइन।
किनभने छन्, धेरैवटा फ्याक्टरहरू आउँछन्।
जस यस्तै यस्तै कुराहरू छन्।
त्यसले गर्दा आफूलाई होलिस्टिकली लाइफप्रति कसरी लिने भन्ने कुराले पनि दृष्टिकोणले पनि फरक पर्छ। यसमा रिलिजनको नि रोल आउँछ, यसमा समाजको नि रोल आउँछ होइन, यसमा सिस्टमको नि रोल आउँछन् होइन। तर सिस्टम चाहिँ बिस्तारै इस्ट्याब्लिस गर्दै सबैलाई समेट्ने, सबैलाई स्पेस दिने टाइपको हुनुपर्छ, त्यसले पनि फरक पार्छ होइन। सो मलाई लाग्छ अहिले अशान्ति चाहिँ नेपालमा मात्र होइन, वर्ल्ड वाइडै मान्छेहरू ह्याप्पी छैनन्, किनभने फास्ट लाइफ छ कि एकदमै एकदम स्पिडले पुग्नुपर्ने लाइफ बनिएको छ कि अलिकति हुन्छ नि, अलिकति ढिलो गऱ्यो भने सकिन्छ भने जस्तै। म आफै हेर्छु, म बच्चा हुँदाखेरि पुस र माघ त पुरै 2 महिना छुट्टी हुन्थ्यो, दसैँ र तिहार पुरै छुट्टी हुन्थ्यो होइन।
हुन्थ्यो हो नि।
अब मेरै बच्चालाई हेर्छु 10-12 दिनको छुट्टी छ होइन, जाडो महिना पनि ट्याक्कन टुक्कन 20 दिन छुट्टी हुन्छ होइन। सो हामी फास्ट स्पिडमा गइरहेछौँ कि
एकदम, किनभने पहिला हामी आनन्दले घर बसिरहेका हुन्थ्यौँ, बिदामा जाडो बिदा गर्मी बिदा छुट्टै छुट्टै हुन्थ्यो होइन।
ब्रेक थियो होइन एकछिनको लागि, अलिअलि फास्ट रफ्तार, जेले पनि रफ्तारले चाहिँ बनाएको छ एकदमै।
डाक्टर साहब हामी अन्त्यमा छौँ अब होइन।
हजुर,
अन्त्यमा छुटेका कुराहरू पनि भनिदिनु होइन, मैले कतिपय कुरा छोडेको छु भने।
इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने मानसिक स्वास्थ्य, मानसिक रोग, यिनीहरू यो पनि इम्पोर्टेन्ट आयाम हो जीवनको होइन।
हजुर।
मानसिक रोग पनि हुन्छन्, यसका उपचार पनि जरुरी छ र चिन्न यति गाह्रो पनि लक्षणहरू छैन। अलिकति अलिकति अध्ययन गर्नुभयो भने, अलिकति बुझ्नुभयो भने, कहिलेकाहीँ स्टिगमा भन्छौँ, वर्षौँदेखि सुनिरहेको कुरा, घमण्ड, कहिलेकाहीँ मान्छेले के भन्लान् होइन, वा चाहिँ दिमाग रोग लाग्नु भनेको दिमाग खुस्किएको, सबै कुरा सकिएको, केही गर्न नसक्ने भन्ने किसिमको चित्रबाट बाहिर निस्किनु पऱ्यो होइन। मेरो खुट्टामा खुट्टा कुहियो, डायबिटिजले गर्दा दुखिरहेछ भनेर भने यसको उपचार चाहिँ शरीर बचाउन खुट्टा काट्ने हो। तर खुट्टा काट्दा मान्छेले लङ्गडो भन्छन् भने त्यो दुखाइसित हिँडिराख्ने तरिकाको समाज भयो कहिलेकाहीँ मानसिक रोगको बाटोमा होइन। साथीभाइ, परिवार, यिनीहरू सबै इम्पोर्टेन्ट रोलहरू छन्, खालि डक्टरै होइन होइन। र आफू पनि एकदम इम्पोर्टेन्ट पक्ष हो कि मैले आफूलाई चिनेर के गर्ने भन्ने पनि एकदम इम्पोर्टेन्ट पक्ष हो। यो सबै कुरालाई समेटेर यसको टाइममा उपचार गरेको खण्डमा चाहिँ मानसिक रोगको चाहिँ राम्रो उपचार छ है, त्यो चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई।
सबै प्रकारका मानसिक रोगको उपचार नेपालमै सम्भव छ।
नेपालमा सम्भव छ।
Thank you.
हस्।
धन्यवाद डाक्टर प्रभाकर, यो गहिरो र सशक्त संवादका लागि। हामी फेरि अर्को रोचक र चेतनापूर्ण एपिसोडमा भेट्नेछौँ। यदि मन शान्त छ भने संसार पनि सुन्दर छ। त्यसैले आफ्नो हेरचाह गर्न कहिल्यै नबिर्सिनुहोस्। नमस्कार।